हे गाइज, हिजो हामीले एफटिएमओ को 100K को डेमो अकाउन्टमा लिएको फर्स्ट ट्रेडबाट $6,425 प्रफिट भएको छ र त्यो सिङ्गल ट्रेडले नै त्यस अकाउन्टलाई 6% को ग्रोथ दिएको छ। त्यसैले त्यो ट्रेडको ब्रेकडाउन हेर्नको लागि हाम्रो ट्रेडिङ च्यानललाई भिजिट गर्नुहोला, जसको लिङ्क तल फर्स्ट कमेन्टमा हुनेछ। कहानी 2015मा किङ होटेललाई देखाइँदै सुरु हुन्छ। साराङ टेम्पोरेरी पोजिसनको लागि आज यस होटेलमा इन्टरभ्यू दिन लाइनमा बसिरहेकी छिन्। थुप्रै क्यान्डिडेटहरू असक्षम देखिन्छन्। साराङको पालो लास्टमा हुन्छ र उनलाई इन्टरभ्यूको लागि भित्र बोलाइन्छ, तर उनको एउटा हिल भाँचिन्छ। तापनि उनी पुरै उत्साहका साथ भाँचिएको हिलको टुक्रा आफ्नो गोजीमा हालेर त्यत्तिकै इन्टरभ्यू दिन भित्र पस्छिन्। भाँचिएको हिल्सको बावजुद पनि उनको मुस्कान र कन्फिडेन्टलाई होटेलकी डिरेक्टर हेनाले नोटिस गर्छिन्। हेनाले साराङको हबी के हो भनी सोध्छिन्। तब उनले आफ्नो हबी पियानो बजाउनु हो भनी बताउँछिन्, जबकि त्यहाँ पियानो थिएन। उनले त्यत्तिकै आफ्नो हातले पियानो बजाउँछिन् भने उनलाई स्माइल गर्न पनि लगाइन्छ, जुन चिज होटेलमा एकदमै महत्त्वपूर्ण थियो। इन्टरभ्यू सकिएपछि उनी आफ्नी साथीहरू दोयुन र मिनासँग डिनरको लागि रेस्टुरेन्टमा जान्छिन्, जहाँ दोयुन र मिनाले उनले इन्टरभ्यूमा पियानो बजाएको कुराले जिस्काउन थाल्छन्। साराङकी साथी दोयुन किङ एयरमा फ्लाइट अटेन्डेन्ट हुन् भने मिना किङ ग्रुपसँग सम्बद्ध आलाङ्गा ड्युटी फ्री स्टोरकी म्यानेजर हुन्। रेस्टुरेन्टमा ते नाम गरेको एउटा केटाले मिनालाई अघि नैदेखि हेरिरहेको केटाको मेसेज दिन्छ, तर मिनाले त्यो केटालाई बाल मतलब दिन्नन्, बरु तेलाई आफ्नो नम्बर दिएर पठाउँछिन्, जसलाई देखेर साराङ र दोयुन दुवै छक्क परेर भन्छन् कि आखिर तिमीले अपरिचित केटालाई आफ्नो नम्बर कसरी दिन सक्छौ? तब मिना जवाफ दिन्छिन्, के को अपरिचित, हामी अहिले परिचित छौँ। त्यसपछि तिनैजना क्लब गएर मस्ती गर्छन् र ड्रिङ्क गरेर रुममा झ्याप भई कोही कता त कोही कता लडेका छन्। अनि हामी यहाँ थाहा पाउँछौँ यिनीहरू रुममेट पनि रहेछन् भनेर। भोलिपल्ट बिहानै साराङ किङ होटेलको इन्टरभ्यूमा पास भएकी छिन् भनेर कल आउँछ, जसलाई सुनेर उनी निकै खुसी हुन्छन् भने आश्चर्य पनि, किनकि उनी आफैलाई आश थिएन कि इन्टरभ्यूमा पास पनि हुन्छन् होला भनेर। मिना र दोयुन पनि उनी इन्टरभ्यूमा पास भएको खबरले एकदमै खुसी हुन्छन्, किनकि किङ होटेलमा काम गर्ने साराङको सानैदेखिको सपना थियो। अब हामी जुनलाई देख्छौँ, जो प्लेनबाट हाम फालेर प्याराग्लाइडिङ गर्दै किङ होटेलको छतमा ल्यान्ड गर्छ, तर एकैछिनमा कल आएपछि थाहा पाउँछ कि ऊ गलत बिल्डिङमा छ भनेर। वास्तवमा जुन किङ होटेलको चेयरम्यानको छोरा र यस होटेलको उत्तराधिकारी पनि हो, तर उसको ड्याडले उसलाई किङ होटेलमा इन्टर्नसिप गर्नको लागि पठाएका छन् ताकि उसलाई बिजनेसको बारेमा जरैदेखिबाटै थाहा होस्। त्यसैले जुनले आफ्नो वास्तविक पहिचान गोप्य राख्छ, किनकि ऊ भर्खरै युकेबाट आएको छ। तर ब्रान्डेड कपडा र धनीमानी जस्तो उसको व्यवहारको कारण म्यानेजरले उसलाई हप्काउँछन्। तब उसको कोवर्कर नासिकले जुनलाई यस्तो व्यवहार नगर्न भन्छ। इन्टर्नसिपमा हुँदा जुनलाई फोटोकपी गर्ने काममा लगाइन्छ, तर मेसिनले काम नगरेको कारण म्यानेजरले टोनर हल्लाउन सल्लाह दिन्छ। तब नासिकले टोनर हल्लाउन जुनको हेल्प गर्छ, तर टोनर भाँचिएर इङ्क जति सबै छरिएपछि तिनीहरूको सुपेरियर रिसाउँछ। अनि जुनले यसको लागि माफी माग्न अस्वीकार गरेपछि नासिकले सुपेरियरसँग माफी माग्छ, तर पनि सुपेरियरले जुनलाई कामबाट फायर गरिदिन्छ। जब सुपेरियरले जुन चेयरम्यानको छोरा हो भनेर थाहा पाउँछ, तब उसले जुनसँग माफी माग्छ र सबै गल्तीको दोष नासिकलाई लगाउँछ, जसले गर्दा जुनलाई सुपेरियरको यस्तो व्यवहारले रिस उठाउँछ अनि नासिकले आफ्नो लागि काम गर्न भनी फुल टाइम जबको अफर गर्छ, जसलाई सुनेर नासिक खुसीले रुन्छ र धन्यवाद दिँदै जुनको साथमा जान्छ। त्यसपछि जुन आफ्नो ड्याडलाई भेट्न जान्छ, तर पहिलो दिनमा नै कामबाट निकालिएको थाहा पाएर ड्याडले उसलाई कराउँछन्। हामी हेनालाई देख्छौँ, जो जुनकी सौतेनी दिदी हुन् र उसलाई कति पनि रुचाउँदिनन्, तर ड्याडको अगाडि उसलाई राम्रो व्यवहार गर्छिन्, किनकि उनले किङ होटेललाई आफ्नो योजनामा चलाउने सोचेकी छिन्, जबकि ड्याडले जुनलाई कम्पनीको उत्तराधिकारी मानेका छन्। यहाँसम्म कि उनले जुनलाई आफ्नै घरमा बस्न नदिई होटेलमा जान बाध्य पार्छिन् र अर्को दिन युके फर्किन भन्छिन्, जबकि भित्र उसको ड्याड डिनरको लागि पर्खिएर बसिरहेका छन्। अनि छोरा फेरि भाग्यो भन्ने सोचेर निराश हुन्छन्, किनकि उनी जुनले होटेल सम्हालोस् भन्ने चाहन्थे। भोलिपल्ट साराङ किङ होटेलमा जान्छिन् र आफ्नी ममसँग यहाँ आउँदाको पललाई याद गर्छिन्। पहिलो दिनमा सबै ट्रेनीलाई बताइन्छ कि उनीहरूले गेस्टहरूलाई राजालाई जस्तो व्यवहार गर्नुपर्छ अनि सधैँ मुस्कुराउनु पर्छ भनेर। साराङलाई फिटनेस सेन्टरमा नियुक्त गरिन्छ, जहाँ उनलाई त्यहाँको सिटहरूमा लाग्ने मानिसहरूको पसिना पुछ्ने काममा लगाइन्छ, जसलाई उनले घिन लागे पनि सफा गर्नुपर्छ। यसैबीच हामी दोयोन र मिनाको भागदौड देख्छौँ, जो आफ्नो काममा निकै खटिनुपर्छ र सिनियरबाट धेरै हेपिनुपर्छ।
साराङलाई जिममा आउने एउटा खराब केटा, जसले टाइगरको फोटो प्रिन्ट गरेको टी सर्ट लगाएको थियो, उसले उनलाई एउटा डरलाग्दो लेटर र आफ्नो रुमको की उनलाई पठाउँछ, जसलाई देखेपछि उनको पारो तातेर आउँछ अनि उसको सामना गर्न जान्छन्। तर दुर्भाग्यवश त्यो केटा पहिल्यै गइसकेको थियो र जुनले पनि त्यस्तै टी सर्ट लगाएर वर्कआउट गरिरहेको थियो। त्यसैले उनले जुनलाई त्यो केटा सोध्छिन्, किनकि उनलाई लेटर दिने सिनियरले बताए अनुसार जुनले लगाएको टी सर्ट त्यो खराब केटाले लगाए जस्तै थियो। त्यसैले उनले ट्रेडमिलको स्पिड बढाइदिन्छन्, जसले गर्दा ऊ नराम्ररी भुइँमा पछारिन्छ। तब साराङ भन्छन्, यदि तिमीले फेरि यस्तो हरकत गर्यौ भने सिधै मारिदिन्छु र यो कुरा आफ्नो दिमागमा राखिराख्नु। उनले जुनलाई गाली दिएर गएपछि ऊ आफूमाथि लगाएको झुटो आरोपमा रिसाउँछ र ठुलो आवाजमा चिच्याउँछ। तब हेना त्यहाँ आउँछिन् अनि उसले चर्को आवाज निकालेकोमा प्रश्न गर्छिन्, तर उसले हेनालाई मुखभरिको जवाफ दिएर जान्छ। त्यसपछि साराङ र हेनाको भेट हुन्छ। साराङको ज्ञान र बुद्धिबाट प्रभावित भएकी हेनाले उनलाई प्रमोट गरेर एक वर्षको इन्टर्नसिपमा सिधै लबीमा पठाउँछिन्। तर उनको प्रगति देखेर जलेकी म्यानेजर सुमीले उनको कमजोरी पक्ष खोज्ने प्रयास गर्छिन् र बताउँछिन् कि उनले कम्तीमा पनि दुईवटा विदेशी भाषा बोल्न सक्नुपर्छ। तब साराङले जापानिज र चाइनिज भाषा बोलिदिन्छन्, जसलाई सुनेर सबै छक्क पर्छन्। यसैबीच जुनले एउटा फुटेको पकेट वाच हेर्छ र आफ्नो ड्याडलाई कल गर्ने बारेमा सोध्छ, तर हेना आउँछिन् अनि उसले चेकआउट गर्ने बेला भइसकेको बताउँदै ड्याडलाई कल नगर्न भन्छन्। त्यसपछि जुन युके जान निस्कन्छ र होटेललाई एक नजर हेर्छ। तब साराङ पनि उसको अर्को साइडबाट हेर्छिन्, जो अहिले लबीको काममा प्रमोट भएकी छिन्। त्यसपछि वर्षहरू बित्दै जाँदा साराङले बेस्ट ट्यालेन्ट अवार्ड पाउँछिन् र लबीमा पर्मानेन्ट प्रमोसन पनि हुन्छ। मिनाले पनि टेसँग विवाह गर्छिन्, जसलाई उनले रेस्टुरेन्टमा गएको बेला नम्बर दिएकी थिइन् र उनीहरूको माया प्रेम पछि विवाहमा पनि परिणत हुन्छ। र अहिले सारङले एउटा केटालाई डेट गर्न थालेकी छिन् भने यता युकेमा जुनले एमबिएमा ग्रेजुएट गर्छ र हामी नासिकलाई पनि उसँगै देख्छौँ, जो अहिले जुनको सेक्रेटरी हो अनि यी दुई बीच घनिष्ठ मित्रता कायम भइसकेको छ। एक दिन जुनले अचानक एउटा रहस्यमय प्याकेज पाउँछ, जसमा उसकी मम हानमिन सोको पर्सनल रेकर्ड थियो र उसले तुरुन्तै नासिकलाई कल गरेर उनीहरू कोरिया फर्किनु पर्ने बताउँछ। हानमिन सो जुनकी मम हुन्, तर उसकी ममले सानैमा उसलाई छोडेर गएकोले उसले आफ्नी ममको अनुहार पनि बिर्सिसकेको छ, न त उसलाई मम अहिले कहाँ र कस्तो अवस्थामा छिन् भनेर नै थाहा छ। जुन कोरिया फर्किसकेको छ। ड्याडले उसलाई अब यहीँ बसेर होटल सम्हाल्न भन्छन्। तब उसले बताउँछ कि ऊ अब यहीँ काम गर्न चाहन्छ, जसलाई सुनेर ड्याड खुसी हुन्छन्, तर हेना निराश छिन्। ड्याड भन्छन् कि उसले आफ्नी दिदीसँग कम्पिटिसन गर्नुपर्छ ताकि उनले आफ्नो उत्तराधिकारी को हुनेछ भन्ने निर्णय गर्न सकुन्। त्यसपछि जुन होटेलमा नै बस्न जान्छ र अर्को दिन किङ होटेलको हेड म्यानेजरको रूपमा पहिलो दिनको लागि तयार हुन्छ। तब नासिक उसलाई सम्झाउँछ कि यो होटेल जे भए पनि उसको हुनेछ, त्यसैले उसले चिन्ता गर्नु पर्दैन। रुमबाट बाहिर निस्केपछि उसले आफ्नो मोबाइल रुममा नै छोडिदिएको याद गर्छ। तब नासिकले उसको मोबाइल ल्याइदिने बताएर जान्छ र सुमीलाई कल लगाउँछ। त्यसैले सुमीले साराङलाई जुनको मोबाइल ल्याइदिन भन्छन्। साराङको पेट नराम्ररी दुखिरहेको थियो, तैपनि बल्ल तल्ल जुनको रुममा जान्छन्। तब खप्नै नसकेपछि उनी जुनकै रुमको टोयलेटभित्र पस्छिन्, तर मिटिङको लागि आवश्यक डकुमेन्ट बिर्सेको कारण जुन फेरि आफ्नो रुममा पस्छ। साराङले देख्छिन् कि यस बाथरुमको वाल ट्रान्सप्यारेन्ट रहेछ, जसलाई रिमोटले कन्ट्रोल गर्न सकिन्छ। यो उनलाई निकै रोचक लाग्छ, त्यसैले रिमोटको बटन अन अफ गरिरहन्छन्। तब जुनले बाथरुमभित्र उनलाई देखिहाल्छ र उसलाई देखेर सक भएकी साराङ पनि चिच्याउँछिन् भने जुन आँखा बन्द गर्दै पछाडि फर्किन्छ र बाहिर उभिन्छ। बाथरुमबाट बाहिर निस्केपछि उनले लाजको कारण ढोका समातेर बस्छिन्। तब जुन आफ्नो फोन लिन आएको बताएर ढोका खोल्न आग्रह गर्छ, तर उनले नखोल्ने जिद्दी गरेपछि जबरजस्ती ढोका तान्छ, जसले गर्दा उनी उसको अङ्गालोमा खस्छिन्। त्यसपछि उनी पछि हटेर उसलाई मोबाइल दिँदै माफी मागेर शिर झुकाउँछिन्। तब जुनले याद गर्छ कि साराङले 7 वर्ष पहिले उसलाई ट्रेडमिलबाट लडाएर गाली गरेकी थिइन् भनेर। उसले यो कुरा उनलाई याद गर्न भन्छ, तर साराङ आफूलाई केही पनि याद नभएको बताएर जान खोज्छिन्। तब जुनले उनलाई पछ्याउँछ र सबै कुरा बताएर उनलाई आफूसँग माफी माग्न भन्छ, किनकि उसले त्यति बेला केही गलत गरेकै थिएन। साराङलाई अझ पनि जुन नै त्यो खराब केटा हो भन्ने लाग्छ, त्यसैले उनी माफी माग्न अस्वीकार गरेर नक्कली मुस्कानका साथ रिसाउँछिन्। तब जुन उनको नक्कली मुस्कान देखेर रिसाउँछ अनि दुवैले एकअर्कालाई फेरि कहिल्यै नभेट्ने आशा गर्छन् र अलग अलग बाटो लाग्छन्।
त्यसपछि उद्घाटन समारोहको दिनमा जब जुनलाई हेड म्यानेजरको रूपमा स्टेजमा बोलाइन्छ, तब साराङ छक्कै पर्छिन् र डराएकी छिन्, किनकि उनले हेड म्यानेजरलाई बुके दिनुपर्नेछ। स्टेजमा गएर भाषण दिन लागेको जुनलाई अचानक बाल्यकालको सम्झनाले चक्कर आउन थाल्छ, किनकि होटेलका स्टाफहरूको नक्कली हाँसोलाई उसले घृणा गर्छ। त्यसैले आफ्नो परिचय दिएर मात्र छोड्छ। त्यसपछि साराङलाई बुके दिन बोलाइन्छ। तब उनी बुकेले आफ्नो अनुहार छोप्दै बुके उसलाई दिन्छिन्, तर जुनले जबरजस्ती उनको अनुहार हेर्छ र उनलाई देखेर अचम्मै पर्छ। तर उनी आफ्नो लाज बचाउन नक्कली हाँसो हाँस्दै उसलाई welcome गर्छिन्। आफ्नो अफिसमा पुगेपछि जुनले उनलाई आफूबाट टाढा रहन वार्निङ दिन्छ। तब उनी मुस्कुराउँदै सहमत हुन्छिन्। अनि जुन सोध्छ कि 7 वर्ष पहिले जिममा उनले उसलाई किन गाली गरेकी थिइन्। तब रिसाउँदै जिममा भएको घटना सुनाउँछिन्, जसलाई सुनेर छक्क परेको जुन स्पष्ट पार्छ कि ऊ त्यो टी सर्टवाला केटा होइन र त्यस्तो टी सर्ट लगाउने त कति हुन्छन् कति। साराङले पनि महसुस गर्छिन् कि वास्तवमै टाइगरवाला टी सर्ट त जसले पनि लगाउन सक्छ। त्यसैले उनी अप्ठ्यारो मान्दै झुटो मुस्कानका साथ माफी माग्छिन्। तब जुनले उनलाई फेक स्माइल नगर्न वार्निङ दिन्छ, किनकि फेक स्माइलदेखि उसलाई घृणा छ। यता दोयुनको पनि दिन खराब चलिरहेको छ र एउटा असभ्य प्यासेन्जरको भारी सुटकेस राख्नुपर्छ। तब उनको कोवर्कर वनले उनको हेल्प गर्छ र वनले दोयुनलाई मन पराउँछ भनेर हामी स्पष्ट देख्न सक्छौँ। त्यसपछि नासिकले साराङलाई जुनको welcome dinner पार्टीमा स्टाफ रिप्रेजेन्टको लागि इन्भाइट गर्छ, तर सुमी यो कुराले जेलस भएकी छिन्, किनकि साराङ किङ the land VIP फ्लोरमा रहेको लन्चमा जाँदैछिन्, जहाँ जाने मौका केही स्टाफहरूले मात्र पाउने गर्छन्। त्यसपछि साराङ त्यो भव्य डिनर पार्टीमा प्रवेश गर्छिन्। जुनका ड्याडले उनलाई नोटिस गर्छन् र हेना मार्फत थाहा पाउँछन् कि साराङ यो होटेलकी बेस्ट ट्यालेन्ट हुन् भनेर। त्यसैले उनले साराङलाई स्पिच दिन भन्छिन्। उनी फुल कन्फिडेन्टको साथमा सबैको सामु स्पिच दिन्छिन् र मिठो मुस्कान पनि दिन्छिन्, जसबाट इम्प्रेस भएर जुनका ड्याडले साराङलाई टुना फिसको केही पार्ट गिफ्ट गर्छन्, जुन लगभग 700 मिलियन वोन बराबरको थियो। त्यति महँगो फिसको पार्ट पाएपछि उनी खुसी हुँदै त्यो बक्स लिएर घरमा फर्किन बसमा चढ्छिन् र हजुरआमालाई टुना फिसको मासु खान बोलाउँछिन्। तर हजुरआमा आफ्नै रेस्टुरेन्टमा बिजी भएकोले आउन नसक्ने बताएपछि उनले आफ्नो बोयफ्रेन्डलाई कल गर्छिन्, तर उनको बोयफ्रेन्ड पनि गेम हेर्न बुसान गएको बताउँछ र आफ्नै साथीहरूसँग रमाउँछ, जुन बानीले साराङ वाक्क दिक्क भइसकेकी छिन्, किनकि उनको बोयफ्रेन्डले उनको फिलिङको कति पनि ख्याल राख्दैन। उनले कल कट गर्ने बित्तिकै बसको ब्रेक लाएपछि टुना फिसको टाउको बक्सबाट बाहिर खस्छ, जसलाई देखेर साराङ लगायत बसमा भएका सबै डराउँछन्। तर बिचरी साराङ डराउँदै त्यो टुना फिसको टाउको उठाउँछिन् र छक्क पर्छिन्, किनकि बिचरीलाई थाहा नै थिएन कि उनलाई टुना फिसको टाउको गिफ्ट गरिएको छ भनेर। घरमा गएपछि उनले आफ्ना साथीहरूसँग बसेर फिसको मासुको मजा लिन्छिन् र टुनाको मूल्य सुन्दा उनका साथी चकित पर्छन्। जुनलाई ड्याडले घरमा आउन भन्छन्, तर हेना उसलाई होटेलमा नै बस्न चेतावनी दिन्छिन्। त्यसैले ऊ होटेलमा नै बस्छ। भोलिपल्ट मिनालाई उनीसँगै काम गर्ने साथीहरूले बधाई दिन्छन्, किनकि उनलाई म्यानेजरको रूपमा प्रमोसन मिलेको छ। होटेलमा बसेकी एक एक्ट्रेसले आफ्नो रुममा निशुल्क अपग्रेड गरिदिन भन्छिन्। तब साराङ यसो गर्नु होटेलको रुल्स विरुद्ध हुने बताउँदै अपग्रेडको लागि अस्वीकार गर्छिन्, जसलाई सुनेपछि एक्ट्रेस लबीमा बसेर चिच्याउन थाल्छिन्। तर जुन त्यहाँ आइपुग्छ र ती एक्ट्रेसलाई गार्डहरू लगाएर बाहिर निकाल्न भन्छ, किनकि उनी निकै अशिष्ट व्यवहार गर्दै थिइन्। त्यसपछि जुनले साराङलाई आफ्नो अफिसमा बोलाउँछ र अबदेखि त्यस्ता रुड स्वभाव भएका गेस्टहरूलाई राम्रो व्यवहार नगर्न भन्छ। अनि त्यति नै बेला नासिक आएर बताउँछ कि साराङलाई उनीहरूसँगै होटेलको लागि प्रोमो भिडियो बनाउन जानुपर्नेछ, जसलाई सुनेर उनी छक्क पर्छिन्। त्यस रात साराङ आफ्नो बोयफ्रेन्डसँग डेटमा जान्छिन्, तर उनले सोचेको जस्तो केही छैन, किनकि सबै कपाल एकअर्कासँग हात समाएर हिँडिरहँदा उनी भने पछाडि पछाडि सिँढीहरू चढ्न सङ्घर्ष गर्छिन् अनि उनको बोयफ्रेन्ड अगाडि अगाडि हुन्छ। बल्ल तल्ल गरी उनीहरू नामसान टावर आइपुग्छन्। उनको बोयफ्रेन्डले उनीहरूको प्रेमको प्रतीकको रूपमा चाबीमा लक लगाएर झुन्डाउँछ, जुन उनीहरू गएको केही क्षणमा नै खोलिन्छ। डेटमा आएको केही क्षणमा नै उसले साराङलाई साथीहरूसँग भेटाउन भनी लैजान्छ, तर त्यहाँ सबैजना केटीहरू मात्र थिए र उसले साराङलाई बेवास्ता गर्छ। अनि उनले कति नराम्रो महसुस गरिरहेकी छिन् त्यो भने बुझ्दैन। उसको यस्तो बानीले रिसाएर साराङ त्यहाँबाट जान्छिन्। तब ऊ पनि उनको पछि पछि आउँछ र उनलाई रोक्ने प्रयास गर्छ, तर उनी अस्वीकार गर्छिन्। त्यसैले ऊ आफ्ना साथीहरूलाई बाई भनेर आउने बताएर भित्र पस्छ, तर ती केटीहरूले उसलाई रोकेर ड्रिङ्क गर्न भनेपछि फेरि ऊ पिउन बस्छ, जसलाई बाहिरबाट देखिरहेकी साराङ निराश हुँदै घर फर्किन्छिन्।
यता जुनले किङ होटेलमा काम गर्ने इम्प्लोइहरूको लिस्टमा हान मिन्सोको नाम रिसर्च गर्छ, यानि कि आफ्नी ममको, किनकि उसकी ममले पहिले यही होटेलमा काम गर्थिन्। तर जुनले इम्प्लोइहरूको लिस्टमा हान मिन्सो नामको कुनै पनि रेकर्ड भेट्टाउँदैन। भोलिपल्ट प्रोमो भिडियो बनाउन जुन र नासिक जेजु आइल्यान्ड जानको लागि एयरपोर्टमा साराङलाई कुरेर बसिरहेका छन्। जब साराङ आइपुग्छिन्, तब जुन उनलाई नयाँ ड्रेसअपमा सुन्दर देख्दा छक्क पर्दै उनलाई नै हेरिरहन्छ। तब साराङले उसलाई बोलाएपछि मात्र ऊ छसङ्ग हुन्छ। जेजु आइल्यान्ड पुगेपछि जुनलाई ड्याडले कल गरेर सम्झाउँछन् कि उनीहरूको कम्पनीको stock value live event broadcast success भएको आधारमा भर पर्छ भनेर। त्यसपछि प्रोमो भिडियो सुटको तयारी गरिन्छ र साराङ जुनलाई सोधिने प्रश्नहरूको स्क्रिप्ट हेर्छिन्, तर अन्तिम घडीमा उनलाई अर्को स्क्रिप्ट दिन्छ, जसलाई हेनाले पठाएकी थिइन्। साराङ क्वेसनहरू सम्झन सङ्घर्ष गरिरहेको बेला जुन त्यहाँ आउँछ। तब उसको सुन्दरतामा उनी एकछिन हराउँछिन्। तब जुनले उनी नर्भस भएको भन्दै जिस्काउन थाल्छ। त्यसैले उनले उसको हेयरस्टाइलको मजाक उडाउँछिन्। इन्टरभ्यू सुरु हुन्छ र साराङले पहिलो प्रश्न सोध्छिन् कि उसकी मम कसरी किङ होटेलकी को फाउन्डर भइन्। उनले उसकी ममसँग रिलेटेड क्वेसनहरू सोधेपछि जुन इन्टरभ्यू छाडेर हिँड्छ। तब साराङले आफ्नी ममको बारेमा कुरा गर्दै सिचुएसन ह्यान्डल गर्ने प्रयास गर्छिन्, किनकि लाइभ ब्रोडकास्ट भइरहेको थियो। यसैबीच इन्टरभ्यूबाट बाहिर निस्केपछि जुनलाई चक्कर आउँछ र महसुस गर्छ कि यो सबै गडबड हेनाले गरिरहेकी छिन् भनेर। त्यसैले ऊ फर्किन्छ अनि साराङको हातबाट क्वेसनको लिस्ट हेरेर त्यसलाई फ्याँकिदिन्छ। तर उनले उसलाई सनसेट देखाएर अवस्थालाई सम्हाल्छिन्। सुट सकिएपछि उनले जुनलाई कराउँछिन् र आफ्नो काममा गडबड नगर्न भन्छिन्। तर ऊ डरलाग्दो तरिकाले उनको अगाडि बढ्छ अनि सोध्छ, इन्टरभ्यूमा तिमीले के गडबड गर्यौ, के तिमीलाई थाहा छ? तर साराङले जवाफ दिनु अघि नासिक त्यहाँ आइपुग्छ र उनीहरूको सनसेटको फोटो ट्रेन्डिङमा गइरहेको बताउँछ, किनकि त्यो एकदमै रोमान्टिक देखिन्थ्यो। भोलिपल्ट उनीहरूले रोमान्टिक कन्सेप्टमा फोटोसुट गर्नुपर्ने हुन्छ, तर कुनै पनि फोटोमा जुन नमुस्कुराएको कारण फोटोग्राफर पनि हैरान हुन्छ। अनि फेक स्माइलदेखि घृणा गर्ने जुनलाई फोटोग्राफर र साराङ दुवैले स्माइल गर्न दबाब दिएपछि अन्तत उसले डरलाग्दो स्माइल गर्छ। उसको यस्तो मुस्कानमा चकित परेको फोटोग्राफरले उसलाई बरु तिमीले मुस्कुराउनु पर्दैन भनिदिन्छ भने साराङलाई पनि उसको मुस्कान देख्दा अति नै हाँसो लागिरहेको थियो। तब जुन मबाट यो मुस्कुराउने काम हुँदैन भन्दै जान्छ, जसले गर्दा फोटोग्राफर मोडल चेन्ज गर्नुपर्छ कि भनी सोच्दै थियो। अर्को केटाले जुनको फोटो देखाएर बताउँछ कि स्माइल फेसको लागि उनीहरूले फोटोसप युज गर्न सक्छन्। फेरि अर्को सर्टको लागि जुन बोटमा चढ्छ र सानो माछा समातेर त्यसलाई ठुलो र भारी भएको नाटक गर्नुपर्छ। तर फोटोग्राफरको कमान्ड सुन्दा सुन्दा वाक्क दिक्क भएर माछा समुद्रमा फ्याँकिदिन्छ, जसबाट रिसाएको फोटोग्राफर छुट्टै बोटमा फर्किन्छ भने साराङ र जुन चढेको बोट भने त्यहीँ बिग्रिन्छ। बोट ड्राइभरले छिट्टै टाइफुन आउन सक्ने बताउँछ र नजिकैको एक ठाउँमा लैजान्छ। तर त्यहाँ पुग्दा रात परिसकेको थियो, न त त्यहाँ मान्छे देखिन्थ्यो न त अन्य कुनै चिज नै। त्यसैले जुन एकदमै डराउँछ। उसले एक महिलालाई सेतो कपडामा देखेर डराएपछि ठाउँको ठाउँ बेहोस हुन्छ। अनि जब ऊ बिउजन्छ तब भित्तामा थुप्रै डरलाग्दा वस्तुहरू र एक महिलाले खुकुरीमा धार लगाइरहेको देखेपछि बिचराको सातो जान्छ र मार्छन् कि भन्ने डरमा झ्यालबाट बाहिर निस्कन्छ त साराङ ठिक उसको अगाडि देखा पर्छिन्। त्यसपछि उसले थाहा पाउँछ कि उसले भूत भन्ने ठानेकी ती महिला त होटेलकी मालिकनी मध्ये एक थिइन्। उनीहरू डिनरको लागि बस्छन्, जहाँ होटेलका ओनर्सले उनीहरूलाई ड्रिङ्कको प्रस्ताव गर्छन् र कुरै कुरामा साराङ र जुनले ड्रिङ्कको कम्पिटिसन गर्छन्, जसले गर्दा उनीहरूले रक्सीको भाँडो नै रित्ताउँछन्। अनि यति खाइसकेपछि झ्याप नहुने त कुरै थिएन। साराङ मुस्कुराउँछिन्, तर जुनले उनलाई नमुस्कुराउन भन्छ र यसो गर्दा गर्दै उनीहरू झगडा गर्न थाल्छन्। साराङले जुनको निधारमा हिर्काएर सोध्छिन् कि किन उसलाई स्माइलदेखि यति धेरै घृणा छ। तब जुन भन्छ कि मानिसहरूले स्माइललाई मास्कको रूपमा लगाउँछन्। उसले आफ्नो बाल्यकालका केही झलकहरू सम्झन्छ र साराङलाई हेर्छ, जो आफैमा मुस्कुराइरहेकी थिइन्, तर आज पहिलो पटक उसलाई उनको स्माइल फेक लाग्दैन। त्यसैले उनलाई हेरिरहन्छ अनि झसङ्ग हुँदै एकछिनमा आफैलाई थप्पड हान्छ, किनकि ऊ साराङमा हराइरहेको थियो। त्यसपछि उनीहरू आआफ्नो रुममा सुत्न जान्छन्। अनि भोलिपल्ट साराङले आफ्नो मोजा फुकाल्न खोज्छिन्। तब उनी पछाडि हटेपछि त्यहाँ राखिएको पर्दा खस्छ र सिधै जुनको अङ्गालोमा पुग्छिन्। यहाँ दुवैजनाले थाहा पाउँछन् कि उनीहरूको रुममा विभाजन गर्ने एकमात्र चिज पर्दा पो रहेछ भनेर। त्यसपछि रेस्टुरेन्टको मालिकले जुनलाई साइकल दिन्छन् र उसलाई साराङसँग यो ठाउँ घुम्न भन्छन्। त्यसैले जुनले साराङलाई साइकलमा चढ्न प्रस्ताव गर्छ, जसलाई उनले पहिला त अस्वीकार गर्छिन्, तर पछि भने उसँगै साइकलमा त्यो ठाउँको मनमोहक दृश्य हेर्न निस्कन्छिन् र यहाँ दुवैजना बिस्तारै नजिक हुँदैछन्।
घरमा आएपछि जुनलाई ड्याडले कराउँछन्, किनकि आफ्नी आमाको बारेमा गरिएका प्रश्नहरूबाट ऊ इन्टरभ्यूको बीचमा हिँडेको थियो। त्यसैले ड्याडले उसलाई सम्झाउँछन् कि उसले अब आफ्नी ममलाई खोज्न बन्द गर्नुपर्छ, किनभने पैसा मात्र महत्त्वपूर्ण छ र उनीहरू जस्तो मान्छेको लागि माया भन्ने केही छैन। तर जुन भन्छ कि जबसम्म उसले ममको बारेमा सत्यता थाहा पाउँदैन तबसम्म खोजी जारी नै राख्नेछ। उसको कुरा सुनेपछि ड्याडी स्तब्ध भएर त्यहाँबाट जान्छन्। तब हेनाले जुनको खिल्ली उडाउँछिन्, तर जुन भन्छ कि मलाई कम्पनीमा कुनै इन्ट्रेस्ट छैन, त्यसैले अबदेखि मेरो काममा गडबड गर्नु पर्दैन। भोलिपल्ट जुनको ड्याडले साराङलाई भेट्छन् र प्रोमो भिडियो खिच्ने बेला उनले सिचुएसनलाई सहज व्यवस्थित गरेकोमा प्रशंसा गर्छन्, किनकि उनले गर्दा नै कम्पनीको स्टकमा कुनै समस्याहरू आएन। साराङबाट प्रभावित भएका जुनका ड्याडले उनलाई किङ the ल्यान्डमा काम गर्न प्रमोट गर्छन्, जुन यस होटेलको भिभिआइपी फ्लोर हो र कम मात्र इम्प्लोइले त्यहाँ काम गर्ने अवसर प्राप्त गर्छन्, किनकि त्यहाँसम्म पुग्नको लागि इम्प्लोइले धेरै मेहनत गर्नुपर्छ। यसैबीच जुनले जेजु आइल्यान्डमा साराङसँग खिचेका फोटोहरूमा उनलाई जुम गरी गरी हेर्छ, तर नासिक आउन साथ फोटो चेन्ज गरिहाल्छ। नासिकले बताउँछ कि पिआर टिमले अलरेडी फोटोहरू सिलेक्ट गरिसकेको छ भनेर। उसले जुनलाई सिलेक्ट गरिएका फोटोहरू देखाउँछ, जसमा जुनले आफ्नो फेस फोटोसप गरेर स्माइल गरे जस्तो बनाइएको देखेपछि छक्क पर्छ र नामसिकलाई यो फोटो खिच्ने फोटोग्राफर आफू कहाँ ल्याउन भनेर पठाउँछ। त्यसपछि उसले फेरि साराङको फोटो हेर्दै मुस्कुराउँछ। तब अचानक उसको ल्यापटपमा लभ टेस्टको लागि एड आउँछ। त्यसमा उसले क्लिक गर्छ र लभ टेस्टमा सोधिएका क्वेसनहरूको एन्सर दिन्छ अनि रिजल्ट थाहा पाउँछ कि उसलाई साराङमा क्रस छ भनेर। आफ्नो फिलिङ बारेमा पक्का भइसकेको उसले लबीमा साराङलाई लुकी छुपी हेर्छ र उनको लागि केही म्याक्रोन किन्छ र त्यसलाई दिनको लागि उनको पिछा गर्दै बाहिरसम्म पुगेर उनलाई बोलाउन खोज्छ। तर त्यति नै बेला साराङको बोयफ्रेन्ड आएर साराङलाई अचानक अँगालो हाल्छ, जसलाई देखेपछि जुन निराश हुँदै फर्किन्छ। आफ्नो बोयफ्रेन्डको बानीदेखि वाक्क भए साराङले तुरुन्तै उसँग ब्रेकअप गरेर हिँड्छिन् भने यता जुन जेलसीमा घर फर्कन्छ। अर्को दिन साराङको किङ the ल्यान्डमा काम गर्ने पहिलो दिन हो, त्यसैले किङ the ल्यान्डकी म्यानेजर युनाले उनलाई सबै कुरा सम्झाउँछिन्। साराङकै बारेमा सोचिरहेको बेला साराङ र भिआइपी लन्चकी म्यानेजर युना उसको अफिसभित्र पस्छन्, किनकि युनाले साराङलाई भिआइपी स्टाफको रूपमा जुनसँग परिचय गराउन चाहन्छिन्। तर जुन नर्भस हुन्छ अनि परिचयपछि साराङ बाहिर जाँदा ऊ लामो सास फेर्छ। त्यसपछि साराङ भिआइपी लन्च किङ the ल्यान्डमा जान्छिन्, तर त्यहाँका स्टाफले उनलाई त्यति राम्ररी रुचाउँदैनन्। त्यो रात जुनले साराङलाई म्यासेज पठाउँछ कि ऊ उनीसँग कुरा गर्न चाहन्छ अनि उनको रिप्लाई आउला कि भन्ने पर्खाइमा रातभर यता र उता गर्छ, तर केही सिप नलागेपछि कल नै गर्छ। तर अननोन नम्बरबाट आएको कल देखेर कल कट गरिदिन्छन् उनले। यता मिना आफ्नी छोरीसँग घरमा आइपुग्दा उनका सासू ससुरा मस्त टिभी हेर्दै लडिरहेका थिए र भएभरको खाना खाइसकेर पनि उनलाई खाना बनाउन भन्छन् भने यता उनको श्रीमान आफ्नै काममा व्यस्त थियो। भोलिपल्टसम्म पनि जुनलाई साराङको रिप्लाई नआएपछि ऊ भिआइपी लन्चमा जान्छ र साराङलाई भेट्छ अनि सोध्छ कि मैले हिजो राति गरेको म्यासेज र कलको किन रिप्लाई नदिएको। तब साराङ आफूलाई उसको नम्बर थाहा नभएकोले नउठाएको बताउँछिन्, जसलाई सुनेपछि जुनले उनलाई आफ्नो नम्बर दिन्छ। साराङले सोध्छिन् कि जुन उनीसँग हिजो के कुरा गर्न चाहन्थ्यो। तब जुनले उनलाई डिनरको लागि सोध्छ र बताउँछ कि जेजु आइल्यान्डमा उनले गरेको कामको लागि ट्रिट दिन चाहन्छ, तर साराङ आफू उसँग एक्लै डिनर नगर्ने बताउँछिन्, जसलाई सुनेर जुन निशब्द हुन्छ। आफ्नो अफिसमा पुगेपछि जुन टोलाइरहेको छ र नामसिकलाई welcome डिनरको बहानामा साराङसँग डिनरको प्लान सेटअप गर्न भन्छ, यो सोचेर कि त्यहाँ साराङ र ऊ मात्रै हुनेछन्। तर नामसिकले अर्कै बुझेर भिआइपी लन्चका सम्पूर्ण स्टाफलाई welcome पार्टीमा इन्भाइट गरेको थाहा पाउँदा जुन सक हुन्छ अनि नामसिकको कामले मनमा नै रिसाउँछ पनि। तर बिचरा जुन ती सब स्टाफहरूको अगाडि नामसिकलाई केही भन्न पनि सक्दैन। साराङ घरमा आएपछि दोयुन र मिनाले उनलाई बर्थडे विस गर्छन्, किनकि भोलि उनको बर्थडे हो। उनीहरू ड्रिङ्क गर्छन् अनि नाच्दै बर्थडे सेलिब्रेट गर्छन्। भोलिपल्ट जब साराङ कामबाट घर फर्किँदै थिइन् तब किङ होटल अगाडि उनको एक्स बोयफ्रेन्ड देखा पर्छ र उनलाई फुल दिँदै बर्थडे विस गर्छ। तर साराङ आफू अब ऊबाट थकित भइसकेको बताएर अबदेखि उसलाई आफ्नो अगाडि देखा नपर्न भनेर जान्छिन्। त्यसपछि उनी पार्कमा गएर रुन्छिन् अनि पानी पनि पर्न थाल्छ। तब पछाडिबाट जुनले उनलाई छाता ओढाउँछ, तर साराङ त्यहाँबाट जान खोज्छिन्। उनी आफ्नो पाइला अगाडि बढाउँदै थिइन् कि त्यत्तिकैमा उनी लड्न लाग्छिन्। तब जुनले उनलाई आफ्नो अङ्गालोमा समातेर बचाउँछ अनि सधैँ उनलाई हाँसिरहेको देख्ने उसले आज उनलाई रोएको देखेर भन्छ, त्यसो भए तिमीलाई कसरी रुनुपर्छ भन्ने पनि थाहा रहेछ त।
जुनले उनलाई घरसम्म पुर्याइदिने प्रस्ताव गर्छ, तर उनले अस्वीकार गरी एक्लै घर जान अगाडि बढ्छिन्। तब उसले छाता फ्याँक्छ र उनको हात समात्छ। अघि एकपटक फेरि उसले उनलाई घरसम्म पुर्याइदिने प्रस्ताव गर्छ, जसमा उनले यसपटक भने अस्वीकार गर्दिनन्। घर जाँदै गर्दा जुनले उनलाई यति धेरै दुखी देखेपछि अनुमान लगाउँछ कि सायद सारङ आफ्नो बोयफ्रेन्डसँग झगडा गरेकी होलिन्। त्यत्तिकैमा उनी निदाउँछिन्। तब जुन उनलाई ब्ल्याङ्केट ओढाइदिन्छ र उनको कपडा भिजेको देख्छ। केही समयपछि जुनले साराङलाई निन्द्राबाट उठाएर नयाँ कपडा र जुत्ता दिँदै रेस्टुरेन्टमा लैजान्छ, किनकि आज साराङको बर्थडे हो भन्ने कुरा उसलाई थाहा भइसकेको थियो। जुनलाई आफ्नो बर्थडे थाहा भएको देख्दा उनी एकछिन छक्क पर्छिन्, तर बढी छक्क त तब पर्छिन् जब कपडा चेन्ज गरेर बाहिर निस्कँदा उसलाई ग्रे ट्र्याक सुटमा देख्छिन्, जुन ड्रेस उनको ड्रेससँग म्याच गर्दा उनीहरू कपाल जस्तै देखिन्थे। वेट्रेसले पनि उनीहरूलाई कपाल ठान्छिन् र उनीहरूको फोटो लिन्छिन्। तब जुन खुसी हुँदै पोज दिन्छ, जबकि साराङ यो सोचेर हैरान छिन् कि आखिर उसले किन यस्तो कपालवाला आउटफिट ल्यायो। त्यसैले उनले यो प्रश्न जुनलाई सोधिहाल्छिन्, तर जुन बहाना गर्दै भन्छ कि यो ड्रेस पसलले आफैले रोजेर दिएको थियो, किनकि उसले कहिल्यै आफ्नो कपडा किन्ने गर्दैन। तर हामी देख्छौँ कि जुनले उनको कपडा र जुत्ताको साइज कसरी लिएको रहेछ भनेर। जे भए पनि साराङले उसलाई धन्यवाद दिन्छिन्। डिनर गरिसकेपछि जुनले साराङलाई घरसम्म पुर्याउन जान्छ र उनलाई केक पनि दिन्छ। त्यसैले साराङले उसलाई धन्यवाद दिएर जानै लाग्दा उनको एक्स बोयफ्रेन्ड फेरि त्यहाँ आइपुग्छ र उनले जुनको लागि आफूलाई धोका दिएको बताउँछ। तब साराङ रिसाएर पुलिसलाई कल लगाउन खोज्छिन्, तर उनको एक्स बोयफ्रेन्डले रोक्छ। उनले अबदेखि आफ्नो अगाडि पनि देखा नपर्न भनी एक्स बोयफ्रेन्डलाई वार्निङ दिएर जान्छिन्, जबकि उनको एक्स बोयफ्रेन्डले उनलाई रोक्ने प्रयास गर्छ, तर जुनले उसको हात समातेर बटारिदिन्छ अनि अबदेखि साराङलाई नसताउन चेतावनी दिन्छ, जसले गर्दा ऊ रिसाउँदै त्यहाँबाट जान्छ। त्यसपछि साराङ घरमा गएर केक खोलेर हेर्दै गर्दा जुनले उनलाई बर्थडे विस गरेर म्यासेज पठाउँछ, जसलाई पढेर उनी मुस्कुराउँछिन्। तब उसले फेरि कल गर्छ र दोहोऱ्याउँदै भन्छ कि यो मेरो नम्बर हो, अनि उनलाई उनको एक्सले फेरि समस्यामा पार्यो भने आफूलाई कल गर्न भन्छ। भोलिपल्ट जब जुनले साराङसँग रेस्टुरेन्टमा खिचेको फोटो हेरेर मुस्कुराउँदै बसिरहेको थियो, तब नामसिक ढोका नक नै नगरी भित्र पस्छ। त्यसैले जुनले फोटो लुकाउँछ, तर कसरी कसरी नामसिकले त्यो फोटो देखिहाल्छ र छक्क पर्छ अनि फोटो हेर्दै जिस्काउन पनि थाल्छ। फोटो लिनलाई यी दुईजना कुकुर बिराला झैँ झगडा गर्छन् र अन्तत जुनले नामसिकको हातबाट फोटो खोज्छ, तर पनि उसले जुनलाई जिस्काउन छोड्दैन। त्यसैले जुनले उसलाई लात हानेर आफ्नो अफिसबाट बाहिर लखेट्छ। त्यत्तिकैमा साराङले जुनलाई म्यासेज गरेर सोध्छिन् कि ऊ आज कामपछि फ्री छ कि छैन भनेर। तब जुन अलि भाउ खाएको जस्तो गरेर बताउँछ कि ऊ अलि बिजी छ, तर उनको लागि आफ्नो प्रेसियस समय निकाल्नेछ। त्यसपछि भने साराङको रिप्लाई आउँदैन। त्यसैले ऊ उनले काम गर्ने ठाउँमा नै पुगेर सोध्छ कि उनले किन उसलाई म्यासेज गरेकी थिइन्। तब साराङ बताउँछिन् उनी आफ्नो कामपछि उसलाई भेट्न चाहन्थिन्, जसलाई सुनेर जुन आफ्नो खुसी थाम्न सक्दैन अनि कामपछि उनलाई भेट्ने बताएर जान्छ। कामपछि साराङले जुनलाई भेट्छिन् र बर्थडेको दिनको लागि धन्यवाद भन्दै उसलाई गिफ्ट दिएर जान्छिन्। तर उनीसँग समय बिताउन चाहेको जुनले उनलाई रोक्छ र आफूलाई भोक लागेको बताउँदै डिनरको लागि सोध्छ। उनी सहमत हुन्छिन् र आफूलाई मनपर्ने एउटा रेस्टुरेन्टमा लैजान्छिन् अनि बताउँछिन् कि आज उनले आफ्नो तर्फबाट खाना खुवाउने छिन्। सुरुमा उसलाई यो रेस्टुरेन्ट त्यति मन पर्दैन, तर बिस्तारै त्यहाँको खाना र खाना बनाउने तरिकाले यो रेस्टुरेन्ट अब उसको पनि फेभरेट बन्छ, किनकि ऊ यसरी इन्जोय गरेको पहिलो पटक हो अनि उसलाई यति खुसी भएको साराङले पनि पहिलो पटक देखेकी थिइन्। अब हामी थाहा पाउँछौँ कि हेना विवाहित छिन् र उनको हस्बेन्ड अर्कै केटीको प्रेममा छ, त्यसैले उनीसँग डिभोर्स चाहन्छ। तर हेनाले उसलाई डिभोर्स दिन अस्वीकार गर्छिन्, किनकि यो समयमा उनको डिभोर्स भयो भने उनको इमेज खराब हुन्थ्यो र किङ ग्रुपको उत्तराधिकारी बन्ने योजनामा विभिन्न समस्या आउन सक्छ। किङ the ल्यान्डका सबै स्टाफहरूलाई अनिवार्य रूपमा केही महत्त्वपूर्ण किसानहरूसँग सम्बन्ध सिर्जना गर्ने माध्यमको रूपमा खेतहरूमा काम गर्न पठाइन्छ र उनीहरू कहाँ जाने भनेर निर्णय गर्नको लागि चिट्ठा तान्छन्। तब साराङ पहाडमा बस्ने एक किसानलाई भेट्न जानुपर्ने हुन्छ, त्यसैले उनी आफ्नो सामान प्याक गरेर त्यतैतिर जान्छिन्। यता जुनले थाहा पाउँछ कि सुपर फार्मर विक इभेन्टमा जाने मध्येमा साराङ पनि एक हुन् र उनी पहाडमा जाँदैछिन्। पहाडमा बसबाट जानु कति खतरनाक हुन्छ भन्ने कुराले जुन साराङको लागि चिन्तित हुन्छ अनि आफ्नो रिस नासिकमाथि पोख्छ। तर नासिक बताउँछ कि यो इभेन्टको लागि अप्रुभ जुन आफैले गरेको थियो भनेर, जसलाई सुनेपछि जुन चुप हुन्छ, किनकि यसमा थोरै भए पनि उसको गल्ती छ। साराङ बस चढ्छिन् र उनले भेट्ने किसानको बारेमा सर्च गर्छिन्, जसले पहाडमा पाइने एक प्रकारको जडीबुटीलाई किङ होटेलमा सप्लाई गर्थ्यो।
तर अहिले त्यो किसानले अर्कै होटेललाई त्यो जडीबुटी सप्लाई गर्छ। त्यसैले उनी उसलाई किङ होटेलको लागि काम गर्न भनी मनाउन जाँदैछिन्। त्यसपछि उनी त्यो किसानको घरमा पुग्छिन्, तर किसानकी श्रीमतीले आफ्नो श्रीमान घरमा नभएको बताएर उनलाई केही समय पर्खिन भन्छिन्। तर पछि बताउँछिन् कि उनको श्रीमान पहाडबाट घर कहिले फर्कन्छन् थाहा छैन। त्यसैले साराङ आफै पैदल यात्रा गरेर त्यो किसानलाई छिटो भेटाउने आशामा पहाड चढ्ने निर्णय गर्छिन्, किनभने उनीसँग धेरै समय छैन। यता जुन उनी गएको ठाउँको वेदर म्याप हेरेर थाहा पाउँछ कि केही समयमा पानी पर्दैछ भनेर। यो कुराले ऊ साराङको लागि झन बढी चिन्तित भई उनलाई कल गर्छ र घर फर्कन आदेश दिन्छ। तर उनी फर्कन अस्वीकार गर्छिन्, किनकि उनी किसानलाई गिफ्ट दिन चाहन्छिन् ताकि ऊ किङ होटेलको लागि काम गरोस्। जुनसँग फोनमा बोल्दा बोल्दै पानी पर्न थाल्छ र उनले एउटा ढुङ्गाको नजिक वाइल्ड गिन्सेङ देख्छिन्, जुन जडीबुटीले मान्छेको रोग च्वाट्टै सन्चो पार्छ। उनी खुसी हुँदै मोबाइल साइडमा राखेर त्यो जडीबुटीको बिरुवा उखाल्छिन्, तर उनी चिप्लिएर पहाडमा तल खस्छिन्। जुनले दिनभरि उनलाई कल लगाउँछ, तर उनको फोन धेरै टाढा थियो र उनी बेहोस भएकी छिन्। अनि जब उनी बिउजिन्छिन् तबसम्म निकै रात परिसकेको हुन्छ, जसले गर्दा उनलाई धेरै डर लाग्छ अनि सोध्छिन् कि अब उनलाई यो घना जङ्गलमा कोही लिन आउने छैनन् र यहीँ मर्ने छिन्। त्यसैले उनी रुन थाल्छिन् र त्यो गिन्सेनको बिरुवा टोक्नै लागेकी हुन्छिन् कि तब त्यत्तिकैमा उनले आफ्नो माथि हेलिकप्टर देख्छिन्, जसबाट जुन तल झर्छ अनि सिधै उनी भएको ठाउँमा हाम फाल्छ। डराएकी साराङलाई जुनले अँगालो हाल्छ, तर उनले यो जुन हो भनेर नचिन्दा उसलाई पर धकेल्छिन्। तब उसले आफूलाई जुन भनेर बताएपछि मात्र उसको अनुहारमा हेर्छिन् र अचानक उसलाई अँगालो हालेर रुन्छिन्। जुनले उनलाई अँगालेर सान्त्वना दिन्छ र खराब मौसमको कारण हेलिकप्टर सियोल फर्कन्छ। दुवैजना जङ्गलमा फस्छन् अनि अब यहाँ साराङ भन्दा पनि जुन धेरै डराउँछ। तर सौभाग्यवश साराङले भेट्न आएको किसानले उनीहरूलाई बचाएर आफ्नो घरमा लैजान्छन्। त्यसपछि अर्को दिन साराङले किसानलाई आफूले भेट्टाएको जडीबुटीको बिरुवा दिन्छिन्, जसलाई देखेर किसान आश्चर्यचकित हुन्छ, किनकि यो निकै दुर्लभ जडीबुटी हो। त्यसैले किसानले साराङको हात समातेर उनीसँग काम गर्न राजी भएको बताउँछन्। उनको हात समातेको देखेर जुन ईर्ष्यालु भई साराङको हात खोज्छ, तब किसानले जडीबुटी उनलाई नै फिर्ता दिन्छन्, किनकि यो अत्यन्तै दुर्लभ छ र यसको हकदार साराङ नै थिइन्। किसानले किङ होटेलसँग काम गर्न राजी भएको बताएपछि साराङ र जुनलाई लिन नासिक त्यहाँ आइपुग्छ। कारमा हुँदा नासिक र साराङ एकदमै फ्रेन्डली भएर बोलेको देखेर जुन खुब जेलस हुन्छ। तर एक ठाउँमा गएपछि नासिकलाई पेट दुख्छ, त्यसैले नासिक बाथरुम युज गर्न जान्छ। अनि यही मौका छोपेर जुनले उसलाई बिरामी बिदा दिएर आफू साराङसँगै एक्लै उनको हजुरआमाको रेस्टुरेन्टमा जान्छ, किनकि उनले त्यो जडीबुटी आफ्नी हजुरआमालाई दिन चाहेको बताएकी थिइन्। त्यसपछि जुन साराङसँगै उनको गाउँमा पुग्छ, जहाँ उनकी हजुरआमाले रेस्टुरेन्ट चलाएर बसिरहेकी थिइन्। साराङ रेस्टुरेन्टभित्र जान्छिन् भने जुन बाहिर नै बस्छ। साराङले हजुरआमालाई जडीबुटीको बिरुवा दिन्छिन्, तर हजुरआमा यति व्यस्त हुन्छिन् कि साराङलाई रेस्टुरेन्टको काममा लगाउँछिन्, जसले गर्दा उनी धेरै बेरसम्म बाहिर नआउँदा जुनले बाहिर ढोकाबाट भित्र निहाल्न थाल्छ। तब पछाडिबाट हजुरआमाले उसलाई बोलाउँछिन् र ऊ आफ्नी नातिनीसँग काम गर्छ भन्ने थाहा पाएपछि उसलाई प्याजको बोक्रा निकाल्ने काम लगाइदिन्छिन्, जुन काम उसले कहिल्यै गरेको छैन। बिचरा जुन जानी नजानी प्याजको बोक्रा निकाल्छ र त्यसले गर्दा उसको आँखामा आँसु पनि आउँछ। केही समयपछि खोज्दै आउँदा साराङले उसलाई यस्तो हालतमा देखेर छक्क पर्छिन्, तर उनीहरू धेरै बोल्नु अघि हजुरआमाले उनीहरूलाई तोफु लिन बजार पठाउँछिन्। त्यसपछि उनीहरू बजार जान्छन् र यहाँ जुनले यो पललाई निकै इन्जोय गर्छ र किङ क्र्याब गेम देखेर त्यो गेम खेल्न थाल्छ अनि 10 पटकसम्म हार्छ, तर पनि उसले अझै खेल्ने जिद्दी गर्दै साराङसँग पैसा माग्छ, किनकि उसको वालेट गेम हारेर रित्तो भइसकेको थियो। साराङ उसलाई अब नखेल्न भनी पैसा दिन अस्वीकार गर्छिन्, तर उसले उनलाई समातेर निकै क्युट फेस बनाउँदै फकाउन थालेपछि उनले पैसा दिन्छिन् र अन्ततः उसले किङ क्र्याब जित्छ, जसले गर्दा दुवैजना खुसीले अँगाला हालेर बच्चा जस्तै उफ्रन्छन्। उनीहरू किङ क्र्याब लिएर रेस्टुरेन्ट फर्कँदै गर्दा स्मोक बम ब्लास्ट हुन्छ। तब जुनले सबैभन्दा पहिले साराङलाई आफ्नो अँगालोमा तानेर प्रोटेक्ट गर्छ, तर साराङ अलमल्लमा परेर सोध्छिन् कि तिमीले किन मलाई समात्यौ? अनि जुन उनलाई सधैँ प्रोटेक्ट गर्ने बाचा गर्छ र बहाना बनाउँदै भन्छ किनकि उनी किङ होटेलकी बेस्ट इम्प्लोइ हुन्, त्यसैले उनको सुरक्षा गर्नु उसको जिम्मेवारी हो। अनि एकैछिनमा त्यो धुवाँ राइस पफ मेसिनबाट आएको थाहा पाएपछि उनीहरू ढुक्क हुँदै उठ्छन्, तर उनीहरूले जितेको किङ क्र्याब मा कसेर टुक्रा टुक्रा भएको देख्दा सक हुन्छन्। जुन विलाप गर्दै रुन थाल्छ किनकि उसले आफ्नो जीवनमा पहिलो पटक जितेको चिज नै यही थियो। त्यसपछि उनीहरू हजुरआमाको रेस्टुरेन्टमा फर्कन्छन्, तर तोफु ल्याउन भने बिर्सिएका थिए। त्यसैले जुनले हजुरआमालाई फुल दिएर फकाउन खोज्छ। हजुरआमाले उनीहरूलाई खाना बनाएर खुवाउँछिन् र जानु अघि हजुरआमाले जुनलाई खाना प्याक गरेर दिन्छिन् भने उसले प्याजको बोक्रा छिलेको कामको लागि मायाले थोरै पैसा पनि दिन्छिन्, जसलाई उसले लिन खोज्दैन, तर हजुरआमाले मायाले दिएको कारण स्वीकार गर्छ। उसले साराङलाई उनको रुमसम्म छोड्न जान्छ। साराङ उसले आफूलाई बचाएकोमा र हजुरआमासँग भेट गराउन लगिदिएकोमा thank you भन्छिन्। तब जुन यदि उनी साँच्चै उसलाई thank you भन्न चाहन्छिन् भने ट्रिट दिनको लागि डिनरमा लैजान भन्छ, जुन कुरामा उनी सहमत हुन्छिन्। उसले आज हिम्मत जुटाएर आफू उनीसँग डिनर डेटमा जान चाहेको बताउँछ, जसलाई सुनेर साराङ हल्का मुस्कुराउँछिन् र लजाएर चुपचाप त्यहाँबाट जान्छिन्। त्यसपछि जुन घरमा आउँछ र साराङकी हजुरआमाले प्याक गरिदिएको खाना आफ्नो ड्याडलाई दिन्छ, जुन खाना उसको ड्याडलाई निकै मनपर्छ अनि खुसी पनि हुन्छन्। वास्तवमा जुनले साराङलाई बचाउन लगेको हेलिकप्टर किङ ग्रुप कम्पनीको थियो र त्यसको लागि उसलाई आफ्नी सौतेनी दिदी हेनाको अनुमति चाहिन्थ्यो, तर हेनाले उसलाई हेलिकप्टर दिन अनुमति नदिएपछि उसले जिद्दी गरेर हेलिकप्टर लगेको थियो। त्यसैले ड्याडले जुनलाई सोध्छन् कि किन तिमीले एकजना व्यक्तिलाई बचाउन यो सब गर्यौ? तब जुन बताउँछ कि साराङ उसकी इम्प्लोइ हुन्, त्यसैले उनलाई बचायो। उसले ड्याडलाई सोध्छ कि तपाईँले आफ्नो जीवनमा एकजना पनि मान्छेलाई बचाउनु भयो, जसलाई सुनेर ड्याड स्तब्ध हुन्छन् र आफ्नो छोराको यस्तो दयालु सोच र कामप्रति गर्व महसुस गर्छन्। भोलिपल्ट किङ the ल्यान्डमा रोयल होटेलकी कान्छी छोरी युरीको बर्थडे पार्टी आयोजना गरिन्छ, जहाँ जुन नासिकको साथमा युरीको लागि गिफ्ट लिएर प्रवेश गर्छ र ऊ साराङलाई हेरेर मुस्कुराउँछ। तर अचानक नासिकलाई कसैको कल आएपछि उसले त्यो गिफ्ट साराङको हातमा सुम्पिदिन्छ। त्यसैले साराङले जुनलाई पछ्याउँछिन्, तर युरी आएर जुनलाई अँगालो हाल्दै उफ्रिँदा उनी जेलस हुन्छिन्। जुनले युरीलाई बर्थडे विस गरी गिफ्ट लिन पछाडि फर्किन्छ। तब ऊ नासिकको ठाउँमा साराङलाई देखेर छक्क पर्छ अनि उनको निराश अनुहार देखेर उनलाई केही भएको छ कि भनी सोध्छ, तर उनले केही नभएको बहाना गर्छिन्। युरी र जुनका ड्याडहरूले उनीहरू दुईको बिहे गर्ने प्लान बनाएका छन्। त्यसैले युरी जुनसँग डेट गर्न चाहेको बताउँछिन्, तर जुन भन्छ कि उनले आफूलाई मन पराउने केटासँग डेट गर्नुपर्छ, यानि कि जुनले सिधै युरीलाई रिजेक्ट गर्छ। तर अलि परबाट उनीहरूको डेटको कुरा सुनेर साराङ झन बढी निराश हुन्छिन्, किनकि उनले युरीलाई जुनकी गर्लफ्रेन्ड सोचेकी छिन्। घरमा गएर साराङ निराशतामा मेना र दोयुनसँग ड्रिङ्क गर्छिन् अनि तिनीहरूले घरमै क्यारियोकी वातावरण सिर्जना गरी गीत गाउँछन् र रेस्टुरेन्टबाट धेरै परिकारहरू अर्डर गर्छन्। जब साराङ चिकन लिन ढोका खोल्छिन् तब जुन ठिक उनको अगाडि आफूलाई हेर्दै मुस्कुराएको देखेर उनी छक्क पर्छिन्। उनले जुनलाई यहाँ आउनुको कारण सोध्छिन्, तर ऊ जबरजस्ती उनको रुममा पस्छ। तब दोयुन र मिना उसलाई देखेर तर्सिन्छन्। दोयुन र मिनाले जुन र साराङको बीच के चलिरहेको छ भनेर छिट्टै अनुमान लगाउँछन् अनि उनीहरूले उसको नाम पनि सोध्छन्, किनकि उनीहरूलाई ऊ किङ होटेलको हेड म्यानेजर हो भन्ने थाहा थिएन। त्यसैले उनीहरूले जुनको कामको बारेमा सोध्छन्। तब उसले आफूलाई साराङसँगै काम गर्ने भिआइपी लन्चको म्यानेजर नासिकको रूपमा चिनाउँछ भने साराङले पनि उनीहरूलाई उसको वास्तविक पहिचान लुकाउँछिन्। दोयुन र मिनाले यहाँ हेड म्यानेजर यस्तो र उस्तो छ भन्दै जुनको बारेमा नराम्रा नराम्रा कुराहरू गर्छन्, किनकि उनीहरूलाई उनी जुन हो भन्ने थाहा छैन। साराङले पहिले पहिले घरमा आएर उसको बारेमा उनीहरूसँग कुरा काट्ने गर्थिन्, त्यसैले दोयुन र मिनालाई रोक्ने प्रयास गर्छिन्, तर उनीहरूले उनको इसारा बुझ्दैनन्। त्यसपछि उसले साराङलाई औषधि दिन्छ, किनकि अघि युरीको बर्थडे पार्टीमा उनी निराश भएको बेला उसलाई लाग्यो कि सायद उनी बिरामी छिन् कि भनेर र त्यही चेक गर्न उनलाई भेट्न यहाँ आएको रहेछ। यो सब देखेर दोयुन र मिनाले उनीहरूलाई जिस्काउँछन्। तब जुनले आफू साराङसँग केही कुरा गर्नुपर्ने बताएपछि उनीहरू त्यहाँबाट जान्छन्। साराङले जुनसँगको कुराकानीपछि युरी उसकी गर्लफ्रेन्ड रहिनछिन् भन्ने थाहा पाउँछिन् र रिसाउँदै बताउँछिन् कि युरी उसकी गर्लफ्रेन्ड होइनन् भने उसले युरीसँग अँगालो हाल्नु हुँदैन। जुनले साराङ जेलस भएको स्पष्ट रूपमा देख्छ र उनलाई जिस्काउन थाल्छ, तर उनले अस्वीकार गर्छिन्। जब उसले उनको कानको कपाल मिलाइदिन्छ तब उनीहरूले गुनगुन आवाज आइरहेको सुनेपछि पछाडि फर्केर हेर्छन् त देख्छन् कि दोयुन र मिना भर्याङमा बसेर उनीहरूको कुराहरू सुनेर बसेका छन्। उनीहरूले साराङ र जुन डेट गर्दैछन् कि भनेर मुस्कुराउँदै त्यहाँबाट जान्छन् भने जुन र साराङ पनि मुस्कुराउँछन् अनि बाहिर वकमा जान्छन्। तर त्यति नै बेला एउटा बाइक स्पिडमा आएर साराङको अगाडि बढ्छ। तब उसले उनलाई आफूतिर तानेर जगाउँछ।
उसँगको निकटताले साराङ नर्भस हुन्छिन् र उसलाई घर जान भन्छिन्, तर उसले सही समय आएपछि आफै जाने बताएर उनको हात समातेर हिँड्न थाल्छ र उनी पनि लजाउँदै उसँगै हिँड्छिन्। भोलिपल्ट दोयुनलाई एक असिस्ट पाइलट किमले उनी एक्लै भएको बेला उनको नजिक आउँछ र सोध्छ कि उनको वोनसँग कस्तो रिलेसन छ। वास्तवमा किम दोयुनको एक्स हो र उसको अर्को विवाह पनि भइसकेको छ, तर अझै पनि उसले दोयुनलाई वोनसँग देखेर जेलस हुन्छ। त्यसैले उसले उनको वास्तविकताको बारेमा सबैलाई बताइदिने धम्की दिँदै उनलाई वोनबाट टाढा बस्न भनी धम्काउँछ, किनकि उसलाई लाग्छ कि उनी वोनसँग डेट गरिरहेकी छिन् भनेर। उनीहरूको बारेमा केही थाहा नभएको वोनले यदि दोयुनलाई केही प्रब्लम आयो भने नहिचकिचाइकन आफूलाई बताउन भन्छ। हेनाले प्रेस कन्फरेन्स राख्छिन्, किनकि मिडियाका मान्छेलाई थाहा भइसकेको थियो कि जुनले हेलिकप्टरबाट साराङलाई बचाएको थियो भनेर। तर हेना यो सबको श्रेय आफै लिन चाहन्छिन्, त्यसैले साराङलाई प्रेस कन्फरेन्समा पनि आफूले नै उनलाई बचाएको भन्न लगाउँछिन्। जुन कुरा सुनेपछि साराङ बुझ्छिन् कि हेना अति नै स्वार्थी रहेछन् भनेर। प्रेस कन्फरेन्समा साराङ बेहोस भएर आफूलाई बचाउने हेना थिइन् भनी बताउँदै गर्दा जुन त्यहाँ आइपुग्छ। तब उनले उसको नाम पनि लिन्छिन्, जसले गर्दा ऊ निकै खुसी भएर कन्फरेन्सबाट निस्कन्छ र उसलाई यो पनि थाहा थियो कि उसलाई कन्फरेन्समा हेना स्वयंले आफ्नो नाम उल्लेख गर्न दबाब दिएकी थिइन् भनेर। जुन इम्प्लोइलाई कठपुतली झैँ सोच्ने हेनाको रिपोर्ट गर्न चाहन्छ, तर नासिकले उसलाई सम्झाउँछ कि हेनाको रिपोर्ट गर्न र इम्प्लोइहरूलाई जोगाउन पहिले उसले शक्ति हासिल गर्नुपर्छ, जुन कुरामा ऊ पनि सहमत हुन्छ, किनकि जुन साराङको सुरक्षा गर्न चाहन्छ। त्यसपछि जुन आफ्नो ड्याड र होटेलका बाँकी मेम्बरसँग मिटिङमा बस्छ, जहाँ उसको ड्याडले मिडल इस्टको प्रिन्स समीरलाई आफ्नो होटेलमा ल्याउन भन्छन्, जो केही दिनपछि कोरिया आउँदैछ। त्यसैले ड्याड भिभिआइपी गेस्ट आफ्नो होटेलमा ल्याउन चाहन्छन्, किनकि तिनीहरूले होटेलमा धेरै पैसा खर्च गर्नेछन् र समीर वर्ल्डकै 13th richest man हो। अरब प्रिन्स समीर र जुनले बिजनेस स्कुलसँगै पढेका थिए, त्यसैले समीर जुनको साथी पनि हुन्छ। तर यी दुवैले एकअर्कालाई कट्टर दुश्मन जस्तो व्यवहार गर्छन्। उसले समीरलाई कल गरेर आफ्नो होटेलमा बस्न आउन भन्छ। तब समीर फर्स्ट रोयल होटेल छाडेर उसको होटेलमा बस्न आउन राजी हुन्छ, तर त्यसको बदलामा एउटा शर्त राख्छ कि उसले भनेका सबै कामहरू जुनले मान्नै पर्छ, यानि कि नोकर सरह जुनले समीरको सेवा गर्नुपर्नेछ। जुन उसको कुरामा सहमत हुन्छ, किनकि ड्याडलाई इम्प्रेस पार्न चाहन्छ र उसलाई अब बिस्तारै कम्पनीमा रुचि बढ्दैछ, ताकि साराङलाई प्रोटेक्ट गर्न भए पनि पावर हासिल गर्न सकोस्। अर्को दिन जुन र साराङ सहित होटेलका केही मेम्बरहरू अरब प्रिन्स समीरको स्वागतको लागि उभिन्छन्। जब समीर होटेल आइपुग्छ तब जुनले आफ्नो कारको ढोका नखोलेसम्म समीर कारबाट बाहिर निस्कँदैन। त्यसैले जुन नोकर जसरी उसको कारको ढोका खोल्छ, उसको झोला समात्नु पर्छ र मुस्कुराउनु पर्छ भने। समीर तुरुन्तै साराङको रूप र मुस्कानमा मग्न हुन्छ। साराङले उसलाई अरबिक भाषामा स्वागत गर्दा उसले कोरियनमा उनीसँग कुरा गर्छ, जसले गर्दा उनी छक्क पर्छिन् र उसलाई कोरियन ब्रेसलेट गिफ्ट दिन्छिन्। तब उसले साराङको प्रशंसा गरी उनी आफैले उसको हातमा ब्रेसलेट लगाइदिन भन्छ। हेनाले इसारा दिएपछि उनले उसको हातमा ब्रेसलेट लगाउन खोज्छिन्, तर जेलस भएको जुनले उनको हातबाट ब्रेसलेट खोसेर आफैले समीरलाई लगाइदिन्छ। समीरलाई साराङ अति नै मनपर्छ, त्यसैले उसले उनलाई आफ्नो डिनर टेबलमा पनि सँगै बस्न भनेपछि उनी आफ्नो भिभिआइपी गेस्टको कुरा इमान्दार भएर मान्छिन्, जबकि जुन ईर्ष्यालु भएर त्यहीँ आएर बस्छ। तर समीरले जुनलाई बाहिर निस्कन आदेश दिन्छ। जुनले याद दिलाउँछ कि उनीहरूको कन्ट्र्याक्ट अनुसार ऊ 24 आवर समीरसँगै साथमा रहनुपर्छ, जसलाई सुनेर समीर चुप रहन्छ। तर यिनीहरूले रिसै रिसमा एकअर्कालाई घोरिएर हेर्छन्। त्यसपछि जुन साराङसँग एक्लै हुँदा रिसाउँछ, किनकि उनी समीरसँग धेरै इमान्दारी देखाउँदैछिन् र उसले उनलाई आफ्नो सुन्दर मुस्कान त्यो समीरको अगाडि नदेखाउन आग्रह गर्छ। तब साराङ जिस्काउँदै भन्छिन् कि पहिले मेरो मुस्कानलाई घृणा गर्ने तिमी कहिलेदेखिबाट सुन्दर लाग्न थाल्यो। दुवैजना हाँस्छन् र यहाँ साराङ यो आफ्नो काम रहेको बताउँदै गेस्टहरूको अगाडि उसलाई पनि मुस्कुराउन भन्छिन् र कसरी मुस्कुराउने भनी सिकाउँछिन्। त्यसैले ऊ साराङको आँखामा हेर्दै मुस्कुराउँछ, तर फेरि समीर उनीहरूको बीचमा कबाबमा हड्डी बन्न आइपुग्छ। प्रिन्स समीरले भित्तामा टाँसिएको ग्रान्ड प्यालेसको फोटो देखेपछि त्यहीँ टुरमा जाने निर्णय गर्छ र साराङलाई टुर गाइडको रूपमा सँगै लैजान चाहन्छ, तर जुन पनि उनीहरूसँग जान्छ। समीरले जुनलाई नोकर झैँ कफी लिन पठाउँछ र उसले त्यो बाध्य भएर गर्छ पनि, तर कफी लिएर फर्कँदै गर्दा समीरले साराङलाई उनको बोयफ्रेन्ड छ कि छैन भनेर सोधेको देख्दा रिसाएर उनीहरू दुईको बीचमा गएर डिस्टर्ब गरिहाल्छ।
समीरले त्यहाँ एक ब्यानर देखेर त्यसको बारेमा सोध्छ। तब साराङ बताउँछिन् कि यस ग्रान्ड प्यालेसमा गएर रोयल म्यारिज सेरेमनीको फेक एक्सपिरियन्स लिन सकिन्छ। यो कुरा सुन्ने बित्तिकै उसले साराङलाई आफूसँग म्यारिज सेरेमनीको फेक एक्सपिरियन्स लिन आग्रह गर्छ, तर जुनले उनलाई यो कुरा नमान्न इसारा दिन्छ र खुब रिसाउँछ पनि। उसले समीरसँगको कन्ट्र्याक्ट तोडिदिने धम्की पनि दिन्छ, किनकि उसले साराङसँग समीरको फेक म्यारिज नै भए पनि हुन दिन चाहँदैन। त्यसैले कन्ट्र्याक्ट पेपर च्यात्न खोज्छ, तर साराङले उसलाई रोक्छिन्, किनकि यसले किङ होटेलको मान प्रतिष्ठामा असर गर्न सक्थ्यो र यस्तो उनले कुनै पनि हालतमा हुन दिने छैनन्। त्यसैले उसलाई सम्झाउँछिन्। त्यसपछि साराङ ग्रान्ड प्यालेसमा फेक म्यारिज सेरेमनीको लागि जान्छिन् र समीर पनि उनकै पछि जान्छ। अनि दुवैजना फेक कपाल बन्नेवाला छन्, तर फेक नै भए पनि जुनले साराङलाई त्यो कलौटे समीरसँग विवाह हुन दिन कदापि सक्दैन र जुनको दिमागमा एउटा आइडिया आइहाल्छ। त्यसपछि रोयल सेरेमनी सुरु हुन्छ र साराङ ट्रेडिसनल ड्रेसमा तयार भएर निस्कन्छिन् र दुलालाई पनि ल्याइन्छ। अनि रीतिरिवाज अनुसार दुला र दुलैलाई एक पण्डित बाजेले केही विधिहरू गर्न लगाउँछन्। तब साराङले देख्छिन् कि दुलाको ड्रेसमा समीर नभई जुन उभिएको छ भनेर। उनी छक्क त पर्छिन् नै, तर जुनलाई यसरी पाउँदा उनी निकै खुसी पनि छिन् भने जुन पनि खुसी नहुने कुरै छैन। अब हामी एक घण्टा अघि के भएको थियो भनेर फ्ल्यासब्याकमा देख्छौँ। जब समीर दुलाको ट्रेडिसनल ड्रेस लगाएर चेक गर्दै थियो, तब जुन भित्र पस्छ र एउटा नोकरको सेतो ड्रेस उठाएर यस्तो नाटक गर्छ कि मानौ यो ड्रेस सम्मानित राजा महाराजाले लगाउँछन् कि जस्तो। जुनले त्यो ड्रेसको प्रशंसा गर्दै आफूले किन्ने बहाना गर्छ, तर यी सब सुनेपछि समीरले उसको हातबाट नोकरको ड्रेस खोसेर लगाउँछ, यो सोचेर कि वास्तवमै ऊ यो लगाएर ह्यान्डसम भई साराङलाई इम्प्रेस पार्न सक्छ र यसरी जुनले समीरलाई उल्लु बनाएको रहेछ। वर्तमान समयमा साराङ र जुनको म्यारिज सेरेमनी चलिरहेको ठाउँमा समीर आइपुग्छ अनि महसुस गर्छ कि जुनले उसलाई धोका दिएको रहेछ भनेर। ऊ रिसाएर जुनलाई कुट्न उसको पिछा गर्छ र यी दुई फेरि कुकुर बिरालो झैँ लड्न सुरु गर्छन्। त्यसपछि सेरेमनी सकिन्छ। साराङले जुनलाई सोध्छिन् कि उसले किन यस्तो गर्यो, के ऊ जेलस भएर हो? तब जुन होइन भनी जवाफ दिन्छ र समीरको 100 भन्दा बढी गर्लफ्रेन्ड भएकोले त्योबाट टाढा रहन भन्छ, किनकि उसले उनलाई समीरसँग हेर्न मन पराउँदैन। साराङले पनि ऊ जेलस भएको हो भनी जिस्काउँछिन्, जुन कुरालाई ऊ अस्वीकार गर्छ। त्यति नै बेला समीर त्यहाँ आइपुग्छ र साराङसँगको आफ्नो फेक म्यारिज सेरेमनी बिगारिदिएकोमा जुनलाई कराउँछ, तर जुन पनि समीरको लागि मुखभरिको जवाफ दिन्छ। दुवैजना फेरि झगडा गर्छन् र समीरले आफ्ना गार्डहरूलाई जुनलाई यहाँबाट लैजान अर्डर दिन्छ। तब गार्डहरूले जुनलाई जबरजस्ती उचालेर लगेपछि समीर फेरि साराङसँग फ्लर्ट गर्न थाल्छ। समीरले उनको काम गाह्रो छ भनेर उनलाई होटल किनिदिने प्रस्ताव गर्छ, तर साराङ बताउँछिन् कि उनी आफ्ना गेस्टहरूलाई खुसी बनाउन पाएकोमा नै खुसी छिन् र उसको प्रस्तावलाई अस्वीकार गर्छिन्, जसलाई सुनेर इम्प्रेस भएको समीरले पार्टी गर्ने निर्णय गर्छ। होटल फर्किएपछि जुनले साराङलाई आफ्नै रुममा सुत्न भन्छ, किनकि निकै रात परिसकेको थियो। त्यसैले उनी उसकै रुममा सुत्छिन् भने जुन अर्को रुममा जान्छ। भोलिपल्ट बिहानै जुन उनलाई भेट्न आउँछ। तब साराङले सुमी रुम चेकआउटको लागि यतैतिर आइरहेको देखेपछि जुनलाई भित्र तान्छिन्, तर उनी जुनको रुमभित्र भएकोले सुमीले देख्छिन् कि भनेर टेन्सन लाग्छ। त्यसैले उनी दराजमा लुक्छिन् भने जुन सुमीको अघि आफू भर्खरै उठेको नाटक गरेर ढोकाबाट बाहिर नै बसेर कुरा गर्छ, ताकि सुमीले साराङलाई देख्न नसकुन् भनेर। सुमी गइसकेपछि साराङ दराजबाट बाहिर निस्कन्छिन् र तुरुन्तै कोठाबाट जान खोज्छिन्। तब जुन आफूले भर्खरै यो रुम बुक गरिसकेकोले उनलाई केही बेर यहीँ रुममा आराम गर्न भन्छ, तर उनी मान्दिनन्। त्यसैले उसले उनलाई आफ्नो काखमा बोकेर बेडमा लगेर सुताइदिन्छ र ब्ल्याङ्केट ओढाइदिन्छ, जबकि साराङ स्तब्ध भएर छक्क पर्दै लाजले आफ्नो मुख छोप्छिन्। जुन गएपछि बल्ल उनले लामो सास फेरेर आफ्नो मुटुमा हात राख्छिन् भने बाहिर गएर जुन पनि मुस्कुराउँदै आफ्नो मुटुमा हात राख्छ। त्यसपछि सुमी रिसाउँदै आएर साराङलाई एउटा बक्स दिन्छिन् र बताउँछिन् कि प्रिन्स समीरले उनलाई पार्टीमा लगाउनको लागि ड्रेस पठाएको छ। यता नासिकले पनि जुनलाई समीरले पठाएको पार्टीमा लगाउने कपडा दिन्छ, जसलाई देखेर ऊ छक्क पर्छ र समीरलाई गाली गर्छ। भिभिआइपी गेस्टले भनिसकेपछि साराङ पनि तयार भएर किङ लन्चमा प्रवेश गर्छिन्, जहाँ समीर पहिलेदेखि उनको पर्खाइमा थियो र ऊ साराङलाई देख्ने बित्तिकै मोहित हुन्छ अनि यो पार्टी उसले साराङ र आफ्नो लागि मात्र राखेको हुन्छ। त्यत्तिकैमा जुन वेटरको ड्रेस लगाएर त्यहाँ प्रवेश गरेपछि साराङ छक्क पर्छिन्, किनकि समीरले जुनलाई जोकर बनाएको छ। तर अब कन्ट्र्याक्ट र कम्पनीको प्रतिष्ठाको लागि जुन पनि यस्तो गर्न बाध्य छ।
जुनले मुस्कानका साथ समीर र साराङलाई खाना सर्भ गर्नुपर्छ। समीरले साराङलाई विवाहको प्रस्ताव राख्दै डायमन्ड रिङ दिएर प्रपोज गर्छ, जसलाई देख्ने बित्तिकै जुन रिसाएर रिङ खोज्छ। तर साराङले जुनको हातबाट त्यो रिङ लिएर समीरलाई दिन्छिन् र समीरको भावनाको कदर गर्दै नम्र भएर उसको प्रपोजललाई अस्वीकार गरिदिन्छिन्। समीर उनले रिजेक्ट गरे पनि खुसी भएको बताउँछ, किनकि उसले उनी जस्तो असल साथी पायो। साराङले रिसाएको जुनलाई फकाएर आफूहरूसँगै खाना खान भन्छिन्, तर ऊ अलिकति भाउ खाए पनि पछि उनीहरूसँगै खाना खान सहमत हुन्छ र तिनैजनाले डिनरको आनन्द लिन्छन्। भोलिपल्ट साराङ र जुनले समीरलाई बिदाई दिइसकेपछि जुनले साराङलाई डिनरको लागि इन्भाइट गर्छ। त्यसैले उनी साँझमा तयार भएर उसले बोलाएको रेस्टुरेन्टमा जान्छिन्, जुन रेस्टुरेन्ट जुनले आज एक दिनको लागि बुक गरेको छ। उसले उनको लागि थुप्रै डिसहरू बनाएर खुवाउँछ। तब जुन एक्साइटेड हुँदै अर्को डिस बनाउने तयारी गर्छ। त्यसैले साराङ उसको नजिकै गएर बस्छिन्, तर स्टाइल पारेर खाना बनाउने क्रममा ठुलो आगो बल्छ। यसबाट साराङ डराएपछि उनको हातबाट वाइनको ग्लास खसेर फुट्छ। तब किचन माथिको सेन्सरले आगो लागेको थाहा पाउने बित्तिकै पानी छाडेर आगो बन्द हुन्छ। तर जुनले आत्तिँदै साराङलाई काउन्टरमाथि राख्छ र सोध्छ कि तिमीलाई चोट त लागेको छैन? यस्तो गडबडी भएकोमा उनीहरू दुवै हाँस्छन्, तर अचानक उनीहरूले आफू दुवै एकदमै नजिक भएको महसुस गर्छन्। जुन झनै उनको नजिक झुक्छ र चुम्बनको लागि अनुमति माग्छ। तब साराङले आफ्नो आँखा बन्द गर्छिन् अनि जुनले उनलाई चुम्बन गर्छ भने उनले पनि उसलाई चुम्बन गर्छिन्। पछि दुवैजना मिलेर खाना खान्छन्, गफ गर्छन् र एकअर्कासँग रमाइलो समय बिताउँछन्। त्यसपछिका दिनहरूमा उनीहरूको सानातिना रोमान्सहरू अफिसमा पनि लुकीछुपी चलि नै रहन्छ, तर उनीहरू दुवैले एकअर्कालाई आफ्नो फिलिङ कन्फेस गरेका भने छैनन्। किङ होटेलका चेयरम्यान जुनका ड्याड आफ्ना केही मुख्य मानिसहरूसँग होटेलको 100 एनिभर्सरी इभेन्टको बारेमा छलफल गर्छन्। जुनले अचानक निर्णय गर्छ कि ऊ यस होटेलको इन्चार्ज हुन चाहन्छ, जसलाई सुनेर हेना उसलाई इन्चार्ज हुनबाट रोक्न खोज्छिन्, किनकि जुनले बिस्तारै कम्पनी आफ्नो बनाउन खोजिरहेको छ भन्ने उनलाई लाग्छ। तर ड्याड खुसी छन्। पहिले उसलाई 100 एनिभर्सरी इभेन्ट सम्हाल्न भन्छन् र त्यसपछि मात्र उसलाई इन्चार्ज बनाउने निर्णयको बारेमा सोच्ने बताउँछन्। त्यसपछि जुन साराङकी हजुरआमालाई भेट्न रेस्टुरेन्ट जान्छ, जहाँ हजुरआमा लाइट ठिक गर्दा गर्दै टेबलबाट खस्न लाग्छिन्। तब जुनले उनलाई समातेर बचाउँछ र हस्पिटल पनि लैजान्छ अनि साराङ पनि आत्तिँदै हजुरआमालाई भेट्न हस्पिटल आइपुग्छिन्। त्यो दिन हजुरआमालाई चेकअपको लागि हस्पिटलमा नै राखिन्छ। त्यसैले जुन र साराङ रेस्टुरेन्टमा आउँछन्। जुनले आफ्नो फिलिङ साराङलाई बताउँछ, जसलाई उनले एक्सेप्ट गर्छिन् अनि दुवैजना खुसीमा चुम्बन गर्छन्। राति सुत्ने बेला साराङले आफ्नो र जुनको ओछ्यान टाढा टाढा लगाउँछिन्। तब जुनले ओछ्यानसँगै उनलाई तानेर आफ्नो नजिक ल्याउँछ अनि दुवैजना एकअर्कालाई हेरेर मुस्कुराउँदै निदाउँछन्। भोलिपल्ट जुन छिट्टै उठेर उनलाई निहालिरहेको बेला हजुरआमा कोठामा पस्छिन् र जुनलाई आफ्नै नातिनीसँगै सुतेको देख्छिन्। तब जुन पनि हजुरआमालाई देखेर जुरुक्क उठ्छ। जुन भन्छ, कसम हजुरआमा, मैले साराङको हात मात्र समातेको हो। तब हजुरआमाले उसलाई भन्छिन्, गधा, साराङको हात मात्र समात्ने तैँले आफूले आफूलाई मर्द ठान्छस्। हजुरआमाको कुरा सुनेर जुन छक्क पर्छ भने साराङ पनि बिउझन्छिन् अनि दुवैले बुझ्छन् कि हजुरआमाले जुनलाई साँच्चै मन पराउँछिन्। त्यसपछि हजुरआमाले जुनलाई मात्र आफूसँगै मार्केटमा लैजान्छिन् र आफ्ना साथीहरूसँग जुनको परिचय गराउँछिन्। तब हजुरआमाकी एक साथीले आफ्नो ज्वाइँसँग जुनको तुलना गर्न थाल्छिन्, यो भनेर कि उनको ज्वाइँको जब, घर र सब थोक राम्रो छ। हजुरआमाका साथीहरूले जुनको घर छ कि छैन भनी सोध्छन्, तर जुन झुट बोल्छ कि उसँग आफ्नै घर छैन र यसको बारेमा अहिलेसम्म सोचेको पनि छैन। जसलाई सुनेपछि हजुरआमा जुनलाई ब्याङ्कमा लिएर जान्छिन्। त्यहाँ उनले उसको घर बनाउने पैसा जम्मा गर्न अकाउन्ट खोलिदिन्छिन् र केही पैसा डिपोजिट पनि गरिदिन्छिन्, ताकि उसले पैसा जम्मा गरेर घर बनाउन सकोस्, जसमा उनकी नातिनी पनि हाँसी खुसी हुनेछिन्। हजुरआमाको आफूप्रति यति धेरै माया देखेर जुन अचम्मै पर्छ र खुसी हुन्छ अनि आफूले कडा परिश्रम गरेर पैसा जम्मा गर्ने बाचा हजुरआमासँग गर्छ। सियोल फर्केपछि जुनले उनलाई घरसम्म पुर्याउन जान्छ। उनले अब उसलाई घर फर्कन भन्छिन्, तर ऊ जिद्दी गर्दै उनको हात समात्छ। त्यति नै बेला साराङले दोयुन र मिनालाई यतैतिर आउँदै गरेको देखेपछि जुनलाई पछाडि धकेलिदिन्छिन्, तर पनि उनीहरूले उसलाई चिनेर बोलाइहाल्छन्।
उनीहरूले जुनलाई ड्रिङ्कको लागि इन्भाइट गर्छन्, त्यसैले जुन उनीहरूसँगै ड्रिङ्क गर्न बस्छ। तब मिना र दोयुन आफ्नो कामको बारेमा गुनासो गर्छन्। मिना बताउँछिन् कि उनकी सिनियरले उनलाई ट्रिपमा लैजाने बाचा गरेकी थिइन्, तर लगेनन् र यही सियोलको एउटा सानो रेस्टुरेन्टमा लगिन्। दोयुनको पनि यस्तै यस्तै हाल थियो। उनले पनि आफ्नो काममा जति नै मेहनत गरे पनि उनका जुनियरलाई मात्र प्रमोट गरिन्छ। साराङले पनि बेस्ट ट्यालेन्टको लागि दुई पटक ब्याच लगाइसकेको खुलासा गर्छिन्, तर उनलाई त्यो ब्याच बाहेक केही अवार्ड मिलेको छैन। उनीहरूको गुनासो सुनिसकेपछि जुन आफूले यो कुरा किङ होटेलको हेड म्यानेजरलाई बताउने बाचा गर्छ, तर यहाँ दोयुन र मिनालाई अझै थाहा छैन कि हेड म्यानेजर उनै हो भनेर। भोलिपल्ट जुनले नासिकलाई आफ्नो अफिसमा बोलाउँछ र साराङ, दोयुन र मिनालाई बेस्ट इम्प्लोइ रिवार्ड स्वरूप थाइल्यान्ड ट्रिपको लागि इन्भिटेसन कार्ड पठाउँछ, जसलाई देखेर उनीहरू तिनैजना अत्यन्तै खुसी हुन्छन्। तर नासिक अचम्म पर्छ कि अचानक जुन आफ्ना इम्प्लोइहरूमाथि यति नम्र र दयालु कसरी भइरहेको छ। भोलिपल्ट साराङ दोयुन र मिनासँगै जुन पनि थाइल्यान्डको ट्रिपमा जान तयार भएर एयरपोर्ट आउँछ, तर एकैछिनमा उसले अलि पर नासिकलाई सुटकेसको साथमा देख्छ। यसको मतलब नासिकले उनीहरूसँगै आफ्नो लागि पनि थाइल्यान्ड ट्रिपको लागि टिकट बुक गरेको रहेछ र यो कुरा बल्ल थाहा पाएपछि जुन छक्क पर्छ, किनकि नासिकलाई उसले लैजानेवाला नै थिएन। नासिकले जुनलाई देखेर बोलाउनै लाग्छ, तर जुन भाग्दै गएर उसको मुख छोप्छ ताकि दोयुन र मिनाको अगाडि उसले आफूलाई हेड म्यानेजर भनेर नबोलाओस्। दोयुन र मिना नजिक आउँदा नासिकले आफ्नो परिचय दिन खोज्छ, तर त्योभन्दा अगावै जुनले उसलाई रोक्छ अनि दोयुन र मिनाको अगाडि नासिकलाई डिपार्टमेन्ट म्यानेजर जुनको रूपमा चिनाउँछ ताकि तिनीहरूले आफूलाई चाहिँ म्यानेजर नासिक ठानुन्। आफ्नो परिचय एक्सचेन्ज गरेको देख्दा नासिक एकछिन त छक्क पर्छ, तर मौकाको फाइदा उठाउँदै आफूलाई डिपार्टमेन्ट म्यानेजर ठानेर जुनलाई जुनियर जस्तो व्यवहार देखाउँछ र ग्रुपको लिडर बनेर तिनीहरूलाई अर्डर दिन्छ, जसले गर्दा जुनलाई रिस उठिरहेको हुन्छ, तर साराङले उसलाई खुसी बनाउँछिन्। त्यसपछि उनीहरू प्लेनबाट छिट्टै थाइल्यान्ड पुग्छन् र ती सबैलाई नासिकले गाइड गर्छ। उनीहरू एउटा सुन्दर होटलमा गएर बस्छन् र त्यहाँको स्विमिङ पुलमा निकै रमाइलो गर्छन्। त्यसपछि नासिकले उनीहरूलाई नुडल्स रेस्टुरेन्टमा लिएर जान्छ, जहाँ सबैले नुडल्स खाइरहँदा साराङले आफ्नो हातले जुनलाई नुडल्स दिन्छिन् र जुनले खानालाई मुख आँके गरेको थियो। तब दोयुन, मिना र नासिक छक्क परेर उनीहरूलाई हेर्छन् अनि सोध्छन् कि तिमीहरू बीच के चल्दैछ हँ? उनीहरूले यता रमाइलो गरिरहँदा उता सुमी मार्फत किङ ग्रुपका बेस्ट 3 जना इम्प्लोइलाई ट्रिपको लागि लगिएको कुरा हेनालाई थाहा हुन्छ र यस ट्रिपको लागि जुनले उनीसँग अनुमति नलिई गएको छ, त्यसैले उनी आश्चर्यचकित हुन्छिन्। तर जम्मा दुईवटा रुम बुक गरेकोमा जुनलाई नासिकमाथि खुब रिस उठ्छ, तर बिचरा बाध्य भएर उसँगै सुत्नुपर्छ। त्यही पनि ऊ घुरेको आवाजले सुत्नै सक्दैन। यता साराङ पनि दोयुन र मिनाको बीचमा सुत्नै सक्दिनन् अनि जुनलाई म्यासेज गर्छिन्। उनीहरू दुवै लुसुक्क बाहिर निस्कन्छन् अनि स्विमिङ पुल अघि गफ गर्न बस्छन्, जहाँ यिनीहरूको बीच रोमान्स पनि चल्छ। उता वनले आफ्नो मोबाइल खोलेर हेर्दा दोयुनको पोस्टहरू देखेर थाहा पाउँछ कि उनी ट्रिपमा गएकी छिन्। यहाँ ऊ उनलाई म्यासेज पठाउन व्यस्त छ, जबकि उसँगै काम गर्ने एक केटीले उसलाई डेट गर्ने बहाना खोज्छिन्, तर उसले एक रत्तीभर भाउ दिन्न। भोलिपल्ट साराङ, जुन र उनका सबै साथीहरू घुम्न निस्कन्छन्। जुन साराङसँगै एक्लै समय बिताउन चाहन्थ्यो, त्यसैले उसले साराङका हात समातेर आफ्ना साथीहरूबाट टाढा भाग्ने प्लान बनाउँछ। तब नासिक पनि उसको नजिकै हुन्छ। उसले मौका देख्ने बित्तिकै उनको हात समातेर त्यहाँबाट भाग्छ। तब सबैजनाले उनीहरूलाई हेर्छन्। कुन बाटो भाग्न सजिलो हुन्छ भनेर सोचेपछि उसले पछाडि फर्केर हेर्छ त झसङ्ग हुन्छ, किनकि अहिलेसम्म साराङ नभई नासिकको हात समातेर भागिरहेको थियो ऊ। त्यसपछि उनीहरू डिनरको लागि बस्छन्। तब वोन त्यहाँ आइपुग्छ र उसलाई देखेर दोयुन छक्क पर्छिन्। वोन बताउँछ कि ऊ कामको लागि फ्लाइटबाट थाइल्यान्ड आएको थियो, त्यसैले दोयुनलाई पनि भेट्न आयो। दोयुन र वोन दुवैले एकअर्कालाई देख्न पाउँदा खुसी हुन्छन्। साराङ र उनका साथीहरूले वोनलाई पनि डिनरमा इन्भाइट गर्छन्। वास्तवमा वोनले दोयुनलाई मन पराउँछ र दोयुनले पनि उसलाई मन पराउँछिन्, तर उनीहरूले कहिले आफ्नो फिलिङ कन्फेस गर्ने हिम्मत गरेका छैनन्। त्यसपछि उनीहरू 6 जना नै वाटरफल हेर्न जान्छन् र खुब इन्जोय गर्छन्। रातमा जुन, नामसिक र वोन एउटै बेडमा सुत्छन्। अर्को दिन बिहानै वोन फ्लाइटको लागि रेडी भएर निस्कन्छ। तब देख्छ कि दोयुनले पहिले उठेर उसको लागि ब्रेकफास्ट रेडी बनाएर राखिदिएकी रहेछन्, त्यसैले ऊ खुसी हुन्छ। त्यो दिन साराङ र जुन पनि सबैलाई छाडेर ट्रिप इन्जोय गर्न निस्कन्छन्। जुनले उनलाई फरक फरक ठाउँहरूमा घुमाउन लैजान्छ र एउटा सुन्दर रेस्टुरेन्टमा खाना खानको लागि लैजान्छ।
उसले साराङलाई आफ्नो र हेनाको मम अलग अलग भएको कुरा पनि खुलाउँछ अनि यो पनि कि जब उसकी ममले उसलाई छाडेर गएकी थिइन् तब उसले ममलाई खोज्यो र सबैसँग ममको बारेमा सोध्यो, तर त्यति बेला सबैजना मुस्कुराइरहेका थिए र त्यस दिन उसलाई मुस्कुराउनु सबैभन्दा डरलाग्दो महसुस भयो र त्यसलाई घृणा गर्न थाल्यो। उसले आफ्नी ममलाई अहिलेसम्म खोज्न नसकेको अनि के कारणले आफूलाई ममले छाडेर गइन् भन्ने बुझ्न नसकेको बताउँछ, जसलाई सुनेपछि साराङ उसकी ममलाई दुवैजना सँगै मिलेर खोज्ने बाचा गर्छिन्। ट्रिपको टाइम सकिएपछि तिनीहरू सबैजना थाइल्यान्डबाट कोरिया फर्कन्छन् र सबै आआफ्नो काममा लाग्न थाल्छन्। 100 एनिभर्सरी इभेन्टमा बोलाउनु पर्ने गेस्टहरूको लिस्ट हेनाले जुनलाई दिन्छिन्, जसमा सबै पैसा र पावरवाला व्यक्तिहरूको मात्र नाम थियो। तर जुनलाई यो कुरा मन पर्दैन, किनकि उसको विचारमा यस होटेलमा वर्षौंदेखि आफ्नो कडा परिश्रमका साथ काम गर्दै आएका इम्प्लोइहरूले नै होटेललाई आज यो स्थानमा पुर्याएका हुन्। यता दोयुनको एक्सले उनलाई आज पनि सताइरहेको हुन्छ, तर त्यति नै बेला वोन त्यहाँ आएर उनलाई आफैसँग लिएर जान्छ, जसले गर्दा दोयुनलाई यो बुझ्न समय लाग्दैन कि उसले पनि उनलाई मन पराउँछ भनेर। त्यसैले उनले सोध्छिन् कि के तिमीले मलाई मन पराउँछौ? तब उसले यो कुरा स्वीकार्छ, तर दोयुन बताउँछिन् कि उनले उसको फिलिङ एक्सेप्ट गर्न सक्दिनन्, तर पनि वोन सधैँ उनलाई नै माया गर्ने कुरामा अडिग रहन्छ। जुनले होटेलमा डोरकिपरको रूपमा 30 वर्षदेखि काम गर्दै आएका मिस्टर हानलाई 100 एनिभर्सरी इभेन्टमा इन्भाइट गर्छ, जसलाई सुनेर मिस्टर हान खुसी हुन्छन्, किनकि उनलाई यो 30 वर्षमा यस होटेलको कुनै पनि इभेन्टमा अहिलेसम्म सामेल गरिएको थिएन। साराङकी हजुरआमा जब बजारबाट सामान लिएर रेस्टुरेन्ट आइपुग्छिन् तब उनले आफ्नो रेस्टुरेन्टभित्र एउटा केटा मान्छेलाई देखेर उसको ढाडमा प्यानले हिर्काउँछिन्। तब हजुरआमाले देख्छिन् कि यो अरू कोही नभई जुन हो, जो धारामा पानी कम आएको देखेर धारो मिलाउँदै थियो। उसलाई देखेर हजुरआमा छक्क पर्छिन्। उसले हजुरआमा र उनको साथीहरूको लागि थाइल्यान्डबाट ल्याएको थुप्रै सामानहरू दिन्छ। तब हजुरआमा उसले यी चिजहरूमा पैसा खर्च गरेकोमा कराउँछिन्, तर उसले उनलाई मायाले गलबन्दी ओढाइदिँदा उनी खुसी हुन्छिन्। यता साराङले होटेलका डोरकिपर मिस्टर हानलाई भेटेर जुनकी मम हान मिन्सोको बारेमा सोध्छिन्, किनकि मिस्टर हान यहाँ काम गरेको 30 वर्ष भइसकेको छ, तर मिस्टर हानलाई पनि जुनकी ममको बारेमा त्यति धेरै थाहा थिएन। त्यसैले उनले साराङलाई मिस युडासँग भेटेर यस बारेमा सोध्न भन्छन्, जो हान मिन्सोकी बेस्ट फ्रेन्ड थिइन् र यसै होटेलमा रुम इन्सपेक्सनको काम गर्दै आइरहेकी छिन्। साराङ मिस युडालाई भेट्न जान्छिन्। मिस युडाले भर्खरै कोठा सफा गरिरहेकी थिइन्, तर साराङले त्यो कोठामा जुत्ता लगाएर प्रवेश गरेको कारण उनी साराङमाथि रिसाउँछिन् र साराङको कुरा सुन्न अस्वीकार गर्छिन्। यता हेनाले आफ्नो ड्याडलाई जुनको बारेमा कुराहरू बढाइ चढाइ गरी उसले एनिभर्सरी इभेन्ट लगायत कम्पनी सम्हाल्न पनि नसक्ने जस्तो कुराहरू गरेर जुनको विरुद्ध भड्काउन खोज्छिन्। तर ड्याडलाई विश्वास छ कि आफ्नो छोराले कम्पनी सम्हाल्न सक्षम हुनेछ, त्यसैले हेनाको कुरामा त्यति ध्यान दिन्नन्। अन्तत कम्पनीको 100 एनिभर्सरी इभेन्टको दिन आउँछ। चेयरम्यान रहेको जुनका ड्याडले भाषण दिएपछि जुनले सम्मानित अतिथिहरूलाई स्टेजमा आमन्त्रित गर्छ, तर हरेक पटक हेनाले आमन्त्रित गर्ने गरेका एसेम्ब्ली मेन पार्क आफ्नो पालो हो भनेर सोच्दा जुनले पास्ट इम्प्लोइका छोराछोरीलाई स्टेजमा स्पेसल गेस्टको रूपमा बोलाउँछ, जसले यस होटेलमा आफ्नो ठुलो योगदान दिएका छन्। होटेलका गेटकिपर मिस्टर हानलाई पनि स्पिचको लागि बोलाइन्छ र उनी जस्ता थुप्रै होटेलका इम्प्लोइलाई स्पेसल गेस्टको रूपमा देख्दा एसेम्ब्ली मेन पार्क रिसाएर हेनालाई धम्काउँछन् र त्यहाँबाट जान्छन्। जुनले गरेको यस्तो कामबाट ड्याड भने अति नै खुसी हुन्छन् अनि याद गर्छन् कि जुनकी मम हान मिन्सोको पनि यस्तै इच्छा थियो। इभेन्ट सकिएपछि साराङले जुनलाई आफ्नो घरमा डिनरको लागि बोलाउँछिन् र दोयुन आफ्नो फ्लाइटको कारण घरमा नआउने बताउँछिन्। त्यसपछि जुन उनको घरमा जान्छ, जहाँ साराङले थुप्रै डिसहरू पकाएर उसलाई खुवाउँछिन् र यहाँ उनीहरूले अति नै रमाइलो समय बिताउँछन्। त्यत्तिकैमा जुनलाई नासिकले कल गर्छ, तर उसले कल उठाउँदैन र साराङसँग बसेर ड्रिङ्क गर्छ। अनि जब उनी थप बियर लिन किचनमा जान खोज्छिन् तब जुनले आफू पनि उनीसँगै बियर लिन जाने बताएर उनलाई आफ्नो काखमा बोक्छ। उता नासिक र मिनालाई हामी सँगै देख्छौँ, जहाँ उनीहरूको भेट दोयुन र वोनसँग हुन्छ। यता जुन र साराङको बिस्तारै रोमान्टिक फिलिङ डेभलप हुँदै गएपछि उनीहरू नजिक हुन थाल्छन् र चुम्बन गर्छन्। केटाकेटीको चुम्मा चाटी चल्दै थियो कि त्यति नै बेला नासिक, दोयुन, मिना र वोन घरमा आइपुग्छन् र उनीहरूलाई त्यस्तो गरिरहेको देखेर सक हुन्छन् अनि नासिक त एकछिन बेहोस नै हुन्छ।
जुन र साराङले पनि उनीहरूलाई देखेपछि सात्तै जान्छ, किनकि उनीहरूले कति पनि सोचेका थिएनन् कि यिनीहरू सबै यस घरमा आउनेछन् भनेर। ती दुईको रोमान्स सबैजनाले आफ्नै आँखाले देखेपछि उनीहरूलाई अगाडि राखेर सोधपुछ गर्छन्। तब साराङ र जुन आफू दुवैले एकअर्कालाई डेट गरिरहेको कुरा बताइदिन्छन्। यहाँ दोयुन, मिना र वनले यो पनि थाहा पाएर छक्क पर्छन् कि वास्तवमा होटेलको हेड म्यानेजर जुन हो, न कि नामसिक। भोलिपल्ट मिडियामा किङ होटेलको 100 एनिभर्सरीमा जुनले इम्प्लोइहरूमाथि गरेको सम्मानजनक व्यवहारले गर्दा प्रशंसा कमाउँछ भने जुनका ड्याडले मिटिङमा पनि जुनको प्रशंसा गर्छन्। तर यो कुराले हेना कति पनि खुसी छैनन्, त्यसैले जुनसँग बहस गर्न थाल्छिन्। जुन र हेना दुवैले किङ होटेलको लागि आगामी दिनहरूमा कसरी कार्य गर्ने भनेर आफ्नो विचार राख्छन्, जसलाई सुनेपछि ड्याडले उनीहरू दुवैलाई फ्युचरमा किङ ग्रुपको लागि के बेस्ट हुनेछ त्यसको प्रपोजल तयार पार्न भन्छन्, ताकि सही उत्तराधिकारी चयन गर्न सकुन्। यता दोयुनकी एक जुनियरलाई प्रमोसन मिल्छ, तर यो दोयुनले पाउनु पर्ने थियो, त्यसैले उनी दुखी हुन्छन्। पछि दोयुनलाई त्यो केटीले होच्याउँदै भन्छन् कि तिम्रो कहिले प्रमोसन हुँदैन, किनकि तिम्रो डिभोर्स भएको छ। यो सुनेर दोयुनलाई खुब रिस उठ्छ र याद गर्छिन् कि उनको एक्सले गोप्य रूपमा उनीहरूको विवाह दर्ता गर्यो र उनको साइन पनि उनलाई थाहा नै नदिई झुक्क्याएर लग्यो। अनि उनले यो थाहा पाएर विवाह दर्तालाई रद्द वा खारेज गर्न रजिस्ट्रेसन अफिस पुगिन्, तर अफिसका मान्छेले एक मात्र विकल्प भनेको डिभोर्स गर्नु हो भनी बताएको थियो, त्यसैले उनले डिभोर्स गरेकी रहेछन्। यता एसेम्ब्लीम्यानले आफूलाई 100 एनिभर्सरीमा अपमानित गरेको भन्दै हेनासँग रिसाउँछन्। तब उनीहरूलाई खाना सर्भ गर्न आएकी साराङसँग एसेम्ब्लीम्यानले आफ्नो रिस पोख्छन् र उनको मुखमा न्यापकिन फालेर कामबाट निकालिदिन भन्छन्। त्यसैले हेना एसेम्ब्लीम्यानबाट आफ्नो कामहरू बनाउनको लागि साराङलाई जबबाट फायर गरिदिने भन्छन्, किनकि हेनाको लागि साराङ जस्ता इम्प्लोइहरू पैतलाको धुलो सरी हुन्। तर त्यति नै बेला जुन त्यहाँ आएर एसेम्ब्लीम्यानलाई उल्टै वाक्क न प्याक्क बनाउँछ, त्यसैले त्यो दुष्ट एसेम्ब्लीम्यान रिसाएर जान्छन्, जसकारण हेना जुनसँग रिसाउँछिन् र भन्छिन् कि उसले साराङ जस्तो सामान्य इम्प्लोइको लागि यस्तो कसरी गर्न सक्छ। हेनाले जुन र साराङको रिलेसनलाई शङ्कास्पद तरिकाले हेर्छिन्, तर जुन साराङको लागि हेनासँग पनि लड्छ, जसलाई देखेर उनी छक्क पर्छिन् भने उसले किङ the ल्यान्डकी म्यानेजरलाई पनि सम्झाउँछ कि खराब व्यक्तिहरूको सामना गरी उनीहरूले पहिले आफ्नो स्टाफहरूलाई प्रोटेक्ट गर्नुपर्छ। त्यसपछि साराङलाई स्याड देखेर उनका कलिग्सले उनलाई ड्रिङ्कको लागि बाहिर लिएर जान्छन्। तब सबैले आफूलाई साथीको रूपमा एक्सेप्ट गरेको देख्दा साराङ खुसी हुन्छन्। रेस्टुरेन्टबाट बाहिर निस्कँदा पानी परिरहेको हुन्छ र उनका साथीहरू आआफ्नो बाटो लाग्छन्। अनि जब उनी पानीमा भिज्दै घर जान निस्कन्छन् तब जुन छाता लिएर उनको अगाडि आइपुग्छ। त्यसपछि जुन पनि साराङलाई पुर्याउन उनको घरमा जान्छ, जहाँ उनीहरूले एकअर्कासँग रमाइलो समय बिताउँछन्। तब यता हेनाले नासिकलाई पैसा र पोस्टको लोभ देखाएर जुनको सबै इन्फर्मेसन आफूलाई दिन मनाउन खोज्छिन्, तर नासिकले सिधै अस्वीकार गरिदिन्छ। भोलिपल्ट साराङ मिस युडालाई भेट्न जान्छिन् र जुनकी मम हान मिन्सोको बारेमा सोध्छिन्, तर मिस युडाले उनलाई जुनकी ममको बारेमा धेरै कुरा बताउँदिनन्, यति मात्र बताउँछिन् कि जुनकी मम गुड पर्सन थिइन्। मिस युडाले साराङलाई जुनकी ममको एउटा फोटो पनि दिन्छिन्, जसलाई साराङले पछि जुनलाई दिन्छिन्। तब आफ्नी ममको फोटो देखेर जुन भावुक हुन्छ, किनकि उसले आफ्नी ममको अनुहार समेत बिर्सिएको थियो। यसैबीच यता हेनाको हस्बेन्डले उनलाई डिभोर्सको लागि दबाब दिन्छन् र अमेरिकाबाट आफ्नो छोरा मिङ फर्किएको थाहा पाउँदा त छक्कै पर्छिन्। तर आफ्नो छोरालाई अमेरिका फर्किन आग्रह गर्दै छोरालाई बताउँछिन् कि उसकी आमा बनेर उसको स्याहार सुसार गर्ने समय उनीसँग छैन, जसलाई सुनेर मिङ दुखी हुन्छ, किनकि ऊ उनको मायाको भोको छ, तर उनलाई त पावर र पैसाको मात्रै मतलब छ। यता साराङलाई ड्रिम टिमको लागि सिलेक्ट गरिएको छ, जुन अवसर सजिलै कसैले पाउँदैन र टिमकी म्यानेजरले सबै टिम मेम्बरलाई काममा एउटा पनि गल्ती नगर्न भन्छन्, किनकि उनीहरू चेयरम्यान यानि कि जुनको घरको पर्सनल ग्यादरिङ इभेन्टमा सर्भ गर्न जाँदैछन्। साराङ र उनको टिम खाना सर्भ गर्न पर्सनल ग्यादरिङ इभेन्टमा पुग्दा जुनलाई युरीसँग देखेर साराङ दुखी हुन्छन् भने जुन पनि उनलाई यहाँ देखेर छक्क पर्छ। त्यतिकैमा जुन र युरीको ड्याडले उनीहरूको विवाहको कुरा गर्छन्, जसलाई सुनेपछि साराङ आत्तिन्छन् र उनको हातबाट प्लेट खस्छ। तर ड्रिम टिमको स्टाफले यस्तो गर्नु ठुलो गल्ती मानिन्छ। एकछिनसम्म टोलाएर जुनलाई हेरेकी साराङ चसङ्ग हुन्छिन् र माफी माग्दै टुक्रिएको प्लेट उठाउन खोज्छिन्। तब जुन हत्तपत्त उनको मद्दत गर्न जान्छ, जसलाई देखेर सबै छक्क पर्छन् भने युरी ढाकछोप गर्दै भन्छिन्, जुन एकदमै दयालु भएकोले आफ्ना सबै इम्प्लोइलाई यस्तै राम्रो व्यवहार गर्छ।
सारङले प्लेट खसालेको कारण टिमकी लिडरले उनलाई कराउँछिन्। यता जुन र युरीको विवाहको कुरा फेरि सुरु हुन्छ। तब जुनले सिधै युरीसँग विवाह गर्न अस्वीकार गर्छ र आफूले अरू कसैलाई नै माया गर्ने बताउँछ अनि उठेर हिँडिदिन्छ। सारङले हेनाको छोरा मिङलाई खाना पुर्याउन उसको रुममा जान्छिन्। तब मिङले उनको सातो खान्छ। त्यसैले सारङले उसलाई आफूसँग माफी माग्न भन्छिन्, तर उसले माफी माग्न अस्वीकार गरेपछि उसलाई काउकुती लगाउँछिन्। तब मात्र मिङले उनीसँग माफी माग्छ र मिङ हेनाको छोरा हो भन्ने थाहा पाएर सारङ अचम्मै पर्छिन्। त्यसपछि जुनका ड्याड जुनले माया गर्ने केटीलाई छाड्न मनाउन खोज्छन्, तर उसले अस्वीकार गर्छ र आफ्नो मायालाई प्रोटेक्ट गर्ने बताउँछ। भोलिपल्ट जुनले युरीलाई भेट्छ र जसरी पनि आफू दुईको बिहे नहुने भएकोले उनलाई आफूले माया गर्ने केटासँग विवाह गर्न भन्छ, किनकि जुन सारङलाई कुनै पनि हालतमा छोड्न सक्दैन। त्यसपछि उसले सारङलाई भेटी हिजोको बारेमा त्यस्तो धेरै नसोच्न भन्छ, किनकि उसले आफ्नो ड्याडसँग कुरा गरिसकेको छ अनि उनको साथ कहिले नछोड्ने बाचा गर्छ। तब उसका कुरामा सारङ विश्वस्त हुन्छिन्, जसले गर्दा दुवैजनाको बीचमा फेरि सबै नर्मल हुन्छ। अर्को दिन किङ होटेलको बोर्ड मिटिङमा जुन र हेनाले होटेलको फ्युचर प्लानको लागि प्रेजेन्टेसन दिन्छन्, जसमध्येमा जुनको प्रेजेन्टेसन र फ्युचर प्लानिङ एकदमै राम्रो हुन्छ, किनकि उसले धेरै प्रफिटको साथै होटेललाई पुरै विश्वका राष्ट्रहरूमा चिनाउने ठुलो योजना बताउँछ, जुन सपना उसको ड्याडको पनि थियो। त्यसैले ड्याडले जुनलाई यी सबै कुराहरू अर्को महिनामै सुरु गर्न र उसलाई होटेलको प्रेसिडेन्ट पनि बनाउने निर्णय गर्छन्। तर यो सुनेर हेना अत्यन्तै रिसाउँछिन् अनि जुनलाई कसरी हराउने भनेर प्लान बनाउँछिन्। जुनका ड्याडले साराङलाई आफ्नो घरमा बोलाउँछन् र उनलाई कामपछि आफ्नो नाति मिङको हेरचाह गर्न आउन रिक्वेस्ट गर्छन्। वास्तवमा मिङले नै साराङलाई बोलाइदिन भनेको हुन्छ, किनकि उसका यहाँ कोही साथी छैनन् र अस्ति उनलाई भेटेको दिन मिङले उनलाई मन पराएको थियो। त्यसैले साराङ सहमत हुन्छिन् र उसलाई आफ्नो सानो भाइ सोचेर उसँग खेल्छिन्, रमाइलो गर्छिन् अनि उसलाई दयालु हुन सिकाउँछिन्। मिङलाई डिनर पुर्याउन जाँदा उनी जुनसँग आम्ने सामने हुन्छिन् र दुवैजना एकअर्कालाई देखेर छक्क पर्छन्। तब जुनले उनलाई जबरजस्ती आफ्नो कोठामा तान्छ, जहाँ उनीहरू बीच चुम्बन हुनै लागिरहेको थियो कि त्यति नै बेला मिङ भित्र आएपछि उनी मिङलाई लिएर उसको रुममा जान्छिन्। पछि जुनले उनलाई घरमा पुर्याउन जान्छ। बाटोमा जुन बताउँछ कि मिङ बच्चा भए पनि निकै म्याच्योर कुराहरू गर्छ भनेर। तब सारङ बताउँछिन् कि मिङले म्याच्योर भएको देखाउँछ किनकि ऊ एक्लो छ। उनले जुनलाई ऊ सानो छँदाको सम्झना गर्न भन्छिन्, जब ऊ पनि सानोमा म्याच्योर कुराहरू गर्थ्यो, तर वास्तवमा त्यो सबै बाहिर देखाउने कुराहरू मात्र थिए। उनको कुरा सुनेर जुन गहिरो सोचमा डुब्छ र घरमा फर्किएर मिङसँग कुरा गर्छ। तब हेना घरमा आइपुग्छिन्, तर मिङलाई अहिलेसम्म अमेरिका नफर्किएकोमा कराउँछिन् र रुड व्यवहार गर्छिन्, जसलाई देखेर जुनले हेनालाई सोध्छ कि के तिम्रो लागि कम्पनी मात्रै महत्त्वपूर्ण छ, तिम्रो छोरा मिङको तिम्रो जीवनमा केही अस्तित्व पनि छ कि छैन? तर हेना उल्टै जुनलाई गिराएर उसको विगतलाई खोतल्न थाल्छिन्। त्यसैले जुन मिङको रुममा जान्छ र यदि उसलाई केही भन्नु छ भने आफूसँग ढुक्कले कुरा गर्न भन्छ। जुन उसलाई सान्त्वना दिएर जानै लाग्दा मिङले उसलाई रोक्छ। त्यसपछि हामी उनीहरूलाई सारङसँग पिकनिकमा गएको देख्छौँ, जहाँ उनीहरूले निकै रमाइलो गर्छन् अनि मिङले आफू अझै केही दिन कोरियामा बस्न मन लागेको बताउँछ। तब जुन प्रमिस गर्छ कि हेनासँग कुरा गरेर मिङलाई कोरियामा केही दिन बस्ने अनुमति मागिदिनेछ, जसलाई सुनेर मिङ खुसी हुन्छ। त्यसपछि जुन मिस युडालाई भेट्न जान्छ र यहाँ बल्ल थाहा हुन्छ कि जुन अमेरिकामा हुँदा उसकी मम हान मिन्सोको पर्सनल रेकर्ड फाइल पठाउने उनी नै रहेछन्। ममले आफूलाई छोडेर जानुको कारण थाहा पाएपछि जुन अब ममलाई बुझ्न वा खोजी गर्न चाहँदैन, चाहे मम जस्तो सुकै हालतमा किन नहुन्। पछि उसले ममले दिएको पकेट घडी बक्समा हालेर राखिदिन्छ, जसलाई सधैँ आफ्नो साथमा लिएर हिँड्ने गर्थ्यो। त्यसपछि निराश भएर जुन साराङलाई भेट्न जान्छ र आफ्नी ममले आफूलाई छाड्नुको कारण बताएर दुखी हुन्छ। तब सारङ सान्त्वना दिँदै बताउँछिन् कि सायद उसकी ममले उसलाई छाड्नुको पछाडि अर्कै कारण पनि हुन सक्छ भनेर। उनले उसलाई अँगालेर सान्त्वना दिन्छिन् र दुवैले चुम्बन पनि गर्छन्। तर बाहिरबाट कसैले उनीहरू दुईको फोटो लुकेर खिचिरहेको थियो। भोलिपल्ट उनीहरूको त्यो तस्बिर मिडियामा फैलिन्छ र यो सबै हरकत हेनाको हुन्छ। होटेलका सबै स्टाफहरूले फोटो देखेपछि जुनको भन्दा बढी साराङको कुरा काट्छन्। जुन आफ्नो प्रेसिडेन्ट बन्ने काममा यसले बाधा पुग्दैछ भन्दा पनि साराङको लागि चिन्तित हुन्छ र उनलाई कुनै चिन्ता नलिन भनी सम्झाएर अँगाल्छ। पछि घरमा दोयुन र मिनाले पनि त्यो भाइरल फोटो देखेर छक्क पर्छन्। अर्को दिन होटेलमा सारङ लिफ्टमा हुँदा सोमी र उनका साथीहरू उनले जुनलाई फसाएकी हुन् भनी कुरा काट्न थाल्छन्। तब त्यही लिफ्टमा भएको जुन अगाडि आएर सोमीको बोली बन्द गरी सारङलाई त्यहाँबाट लैजान्छ।
त्यसपछि जुन किङ the ल्यान्डमा जान्छ अनि साराङ र आफ्नो रिलेसनको बारेमा कुरा गरिरहेका स्टाफको अघि बताउँछ कि उसले साराङलाई माया गर्छ भनेर, जसलाई सुनेर सब छक्क पर्छन् र सबै उनीहरूको सपोर्टमा हुन्छन्। यता हेना आफ्ना केही भरौटेहरूसँग सिक्रेटली मिटिङ बस्छिन्, तर त्यति नै बेला उनका ड्याड त्यहाँ आइपुग्छन् र बोर्डलाई नभनिकन गोप्य रूपमा मिटिङ बसेको थाहा पाउँछन्। ड्याडले यो पनि थाहा पाइसकेका छन् कि जुन र साराङको फोटो लिक गर्ने पनि हेना नै थिइन् भनेर। त्यसैले ड्याड उनीमाथि रिसाउँछन्, किनकि उनको यस्तो कार्यले जुनको मात्र नभई किङ होटलको इमेज र रेप्युटेसनमा समेत असर परेको छ। त्यसैले रिसमा ड्याडले हेनाको पोजिसन छिनेर उनलाई होटलबाट निक्लिन समेत भन्छन्, जसलाई सुनेर उनी उल्टै ड्याडमाथि रिस खन्याउँछिन् र भन्छिन् कि तपाईँले मलाई कहिले माया गर्नु भएन, खालि जुनलाई मात्र माया गर्नुहुन्थ्यो। जुनलाई बढी माया गरेको देख्दा उनलाई सानैदेखिबाट जुनको ईर्ष्या लाग्ने गर्थ्यो, किनकि ड्याडले उनीमाथि ध्यान दिँदैनथे। त्यसपछि सारङ र जुन हजुरआमालाई भेट्न जान्छन्। हजुरआमालाई जुनको बारेमा सबै कुरा थाहा भइसकेको छ। केही समयपछि हजुरआमाका साथीहरू आउँछन् र हजुरआमाले यति धनी ज्वाइँ पाएकोमा तारिफ गर्दै जुनसँग फोटो लिन झुम्मिन्छन्। तब सारङ र जुनले हजुरआमासँग पनि फोटो खिच्छन्। भोलिपल्ट जुनका ड्याडले सारङलाई भेट्छन् र उनलाई जुनसँग ब्रेकअप गर्न त भन्दैनन्, तर यहाँको सिचुएसन ठाउँमा नआउन्जेलसम्म केही समयको लागि उनलाई किङ टुरिस्ट होटेलमा गएर काम गरी बस्न भन्छन्, जसमा उनी अन्कनाउँदै भए पनि सहमत हुन्छिन्। पछि उनी जुनसँग भेट हुन्छिन्, तर यो कुरा जुनलाई बताउँदिनन्। उसले आफू 3 हप्ताको लागि बिजनेस ट्रिपमा विदेश जान लागेको बताउँछ। उनलाई पार्कमा घुम्नको लागि लैजान्छ, किनकि भोलि नै उसको फ्लाइट थियो र दुवैजनाले यो समयलाई इन्जोय गर्छन्। भोलिपल्ट जुन बिजनेस ट्रिपमा जान्छ भने साराङ पनि किङ टुरिस्ट होटेलमा जान्छिन्, जुन होटेल सियोलभन्दा टाढाको गाउँमा थियो। त्यहाँ गएपछि उनले थाहा पाउँछिन् कि किङ होटेलमा काम गर्न आवश्यक नरहेका स्टाफहरूलाई मात्र यहाँ पठाइँदो रहेछ भनेर। यो सुनेर उनी छक्क पर्छिन्, तर उनले फेरि आफ्नो काममा मन लगाउँछिन् र काममा नै व्यस्त हुन थाल्छिन्। अनि यसरी नै 3 हप्ता बित्छ। बिजनेस ट्रिपबाट फर्कने बित्तिकै जुनले सारङलाई कल गर्छ, तर कल लाग्दैन। यसपछि ऊ किङ the ल्यान्डमा जान्छ, तर उसले त्यहाँ पनि सारङलाई देख्दैन। तब किङ the ल्यान्डकी म्यानेजर मार्फत थाहा पाउँछ कि सारङलाई 3 हप्ता अघि नै किङ टुरिस्ट होटेलमा ट्रान्सफर गरिएको छ भनेर। यसैबीच जुनका ड्याडले उसकी मम हानमिन्सोलाई किङ होटेलमा देखेर छक्क पर्छन्। वास्तवमा ममले जुन र साराङको लभ स्क्यान्डलको बारेमा पहिल्यै थाहा पाइसकेकी थिइन्। त्यसैले उनी साराङ र जुनको हालत पनि आफ्नै जस्तो नहोस् भनेर जुनका ड्याडसँग जुनलाई स्वतन्त्र भएर उसकै इच्छामा हिँड्न दिन भन्छिन्। जुनका मम ड्याड दुवैले एक अर्कालाई मन पराएर नै विवाह गरेका थिए र दुवैजना मिलेर किङ होटेललाई राम्रो बनाउने सपना पनि देखेका थिए। तर जुनका हजुरबाले उनीहरूलाई एक हुन दिएनन्, जसबाट रिसाएर जुनकी ममले होटेलका इम्प्लोइहरूसँग मिलेर होटेलको विरुद्धमा एउटा युनियन स्थापना गरिन्। यो कुरा थाहा पाएपछि जुनका हजुरबाले जुनकी ममलाई ड्याडसँग डिभोर्स दिन दबाब दिएका थिए र यदि उनले डिभोर्स दिनन् या टाढा गएनन् भने जुनलाई राम्ररी पालन पोषण पनि नगर्ने धम्की दिए। त्यसैले उनले बाध्य भएर छोराकै लागि टाढा गइन् भने आफूसँग पावर नभएको कारण जुनका ड्याडले पनि उनलाई छाडी कम्पनीलाई रोजेर सजिलो बाटो अपनाए। त्यसैले उनले अब आफ्नो छोरा र सारङलाई स्वतन्त्र छाडिदिन जुनका ड्याडसँग बहस गर्छिन्। तब विगतका दिनहरूको लागि जुनका ड्याडले उनीसँग माफी पनि माग्छन् अनि जुन र सारङलाई एक हुन केही समस्या खडा नगर्न ममले ड्याडलाई चेतावनी पनि दिन्छिन्। तब जुनका ड्याड पनि यसमा सहमत हुँदै बताउँछन् कि उनी पनि जुनलाई उसकै स्वतन्त्र जीवन जिउन दिन चाहन्छन्, जसलाई सुनेर जुनकी मम राहत महसुस गर्छिन्। त्यसपछि उनी जुनको अफिस रुम अगाडि उभिरहँदा जुनलाई त्यही बाटो हिँडिरहेको देखेर बोलाउँछिन्। तब जुन पछाडि फर्किएर हेर्छ अनि आफ्नी ममलाई वर्षौँपछि देख्दा भावुक हुन्छ र मम पनि भावुक हुन्छिन्, जसकारण दुवैको आँखामा आँसु रसाउँछ। जुनकी मम आफूले उसलाई छाडेर गएकोमा जुनसँग माफी माग्छिन् र बताउँछिन् कि उसलाई प्रोटेक्ट गर्न त्यो बाहेक उनीसँग कुनै अप्सन थिएन। तब जुन जवाफ दिन्छ कि उसले उनको पीडालाई बुझ्न सक्छ र यो पनि कि त्यसमा उनको कुनै गल्ती थिएन। त्यसैले उसले ममलाई अँगालो हालेर सान्त्वना दिँदा मम भावुक भएर रुन थाल्छिन्। अनि जुन पनि वर्षौँपछि ममलाई भेट्दा उसका आँखाबाट खुसीका आँसु रसाउँछन्। त्यसपछि जुन साराङलाई भेट्न किङ टुरिस्ट होटेलमा जान्छ र उनको काममा हेल्प गर्छ अनि भोलि नै आफूसँग सियोल फर्कन भन्छ। यसैबीच यता दोयुनलाई उनका एक्सले फेरि सताउन सुरु गर्छ र उनको डिभोर्स भएको बारेमा पनि सबैलाई थाहा हुन्छ। उसको हरकतले वाक्क दिक्क भइसकेकी दोयुनले अति भएपछि एक्सको पाट पूर्जामा जोडले लात हानिदिन्छिन्। तब नकचरो एक्स आफ्नो पाट पूर्जा समातेर भुइँमा थचक्कै बस्छ। त्यसपछि वोनले पनि उनको एक्सलाई वार्निङ दिन्छ कि यदि अबदेखि उसले फेरि पनि दोयुनलाई सतायो भने योभन्दा खतरनाक सजाय दिनेछ।
वोन दोयुनको पछि पछि जान्छ र उनको माइन्ड फ्रेस गराउनलाई ड्राइभमा लिएर जान्छ। यहाँ वोनले आफ्नो फिलिङ दोयुन सामु कन्फेस गर्छ। तब उनले उसको फिलिङलाई एक्सेप्ट गर्छिन् र उसलाई चुम्बन पनि गर्छिन्, किनकि उनी दुखी भएको हरेक समयमा वोनले साथ र सपोर्ट गर्दै आइरहेको छ। त्यसपछि अर्को दिन दोयुन, वोन र नामसिक अनि मिना साराङलाई भेट्न किङ टुरिस्ट होटल जान्छन्। यहाँ वोन र दोयुनले आफूहरू दुई रिलेसनसिपमा बसेको खुलासा गर्छन्, जसलाई सुनेपछि मिना र नामसिक छक्क परेका छन्। त्यसपछि उनीहरूले थाहा पाउँछन् कि साराङ र जुन पहिले यहाँबाट सियोल फर्किसकेका छन् भनेर, त्यसैले उनीहरू पनि सियोल फर्किन्छन्। अब हामी जुनलाई देख्छौँ, ऊ यस किङ होटलको प्रेसिडेन्ट बनिसक्यो र आज उसको प्रेसिडेन्टको रूपमा पहिलो दिन हो भने साराङ पनि किङ the ल्यान्डमा काम गर्न सुरु गरिसकेकी छिन्। यता हेना र उनको हस्बेन्डको बीचमा झगडा पर्छ, किनकि उनले उसकी गर्लफ्रेन्डलाई पैसा दिएर आफ्नो हस्बेन्डलाई छाडिदिन भनिन् र उसकी गर्लफ्रेन्डले पनि पैसाको लागि उसलाई छाडिदिए। त्यसैले हेनाको हस्बेन्ड उनको यस्तै बानीले उनीमाथि चिच्याउँदै बताउँछ कि उनी आफूलाई कुनै कुराले फरक नपर्ने र कसैको पनि आवश्यकता नभएको जस्तो गर्छिन्, तर भित्रभित्रै उनी मायाको लागि भोको छिन्। यो सुनेर हेना दुखी हुन्छिन्, किनकि वास्तवमै उनले जीवनमा कसैको माया पाइनन्, जसले गर्दा उनको व्यवहार यस्तो भएको हो। उनी रुँदै बसिरहेको बेला मिङ त्यहाँ आउँछ र उनलाई अँगाल्दै नरुन भन्छ। उसलाई लाग्छ कि सायद ऊ अमेरिका जान नमानेकोले उनी रोइरहेकी छिन्। त्यसैले मिङ उनीसँग माफी मागेर छिट्टै युएस जाने बाचा गर्छ, जुन कुरा सुनेर हेना भावुक हुँदै उसलाई मायाले अँगाल्छिन्। अर्को दिन जुनले साराङलाई प्रपोज गर्ने पुरा तयारी गर्छ र उनलाई त्यही रेस्टुरेन्टमा लैजान्छ जहाँ उनलाई उनको बर्थडेको दिनमा लगेको थियो। उसले प्रपोज गर्नै लाग्दा साराङ बताउँछिन् कि उनी होटलको जब छाडेर आफ्नै एउटा होटल खोल्न चाहन्छिन्, किनकि उनी आफ्नै छुट्टै पहिचान बनाउन चाहन्छिन्, जसलाई सुनेर जुन पनि उनले आफ्नो लागि केही गर्न चाहेकोमा खुसी हुन्छ। तर प्रपोज गर्ने निर्णय भने केही समयको लागि सार्छ, जबसम्म साराङ आफ्नो लागि केही गर्ने छैनन् र आफ्नो सपना पुरा गर्ने छैनन्। त्यसपछि सारङले जुनको ड्याडलाई भेटेर बताउँछिन् कि उनी यस होटलको जब छोड्दैछिन्, किनकि उनी आफ्नै पहिचान बनाउन चाहन्छिन् र उनी यहीँ बसिरहेमा एक दिन जुनका ड्याडले उनलाई जुनबाट टाढा जान अर्डर दिन सक्नेछन्, तर त्यो उनी कदापि होस् भन्ने चाहदिनन्, किनभने उनी जुनलाई धेरै माया गर्छिन्। उनको कुरा सुनेर जुनका ड्याड खुसी छन्, किनकि उनले जुनलाई धेरै माया गर्ने कुरा स्पष्ट देख्न सक्छन्। त्यसैले उनको प्रशंसा गर्छन् र नयाँ सुरुवातको लागि कामना गरी उनीसँगै खाना खान्छन्। उनले होटलमा काम गर्ने साथीहरूलाई भेटेर अन्तिम पटक होटललाई बाई बाई गरी आफ्नो सपना लिएर बस स्टपमा पुग्छिन्। तब जुन त्यहाँ आइपुग्छ र उनलाई सुज गिफ्ट गरेर घरसम्म पुर्याउन जान्छ। त्यसपछिका दिनहरूमा जुन आफ्नो काममा बिजी हुन्छ। उसले नामसिकलाई डिपार्टमेन्ट म्यानेजरको रूपमा प्रमोसन गरिदिन्छ। यता साराङ आफ्नो होटलको लागि घरहरू हेर्नमा व्यस्त हुन्छिन् र एउटा घर उनलाई अति नै मनपर्छ, त्यसैले छिट्टै त्यो घर उनले आफ्नो नाममा पास गर्छिन्। त्यसपछि उनी हजुरआमालाई भेट्न जान्छिन्। तब हजुरआमाले उनलाई एउटा पासबुक दिन्छिन्, जसमा हजुरआमाले उनको लागि भनेर वर्षौंदेखि पैसा जम्मा गर्दै आइरहेकी थिइन्। यहाँसम्म कि साराङले जङ्गलमा पाएर ल्याएको जडीबुटी पनि हजुरआमाले बेचेर त्यो पैसा यसमा नै जम्मा गरेकी थिइन्। हजुरआमाले यो सबै पैसा होटलमा लगाउन भनिदिँदा साराङ भावुक भएर हजुरआमालाई अँगाल्छिन् र अर्को दिनबाटै होटलको डेकोरेसन गर्न सुरु गर्छिन्। अन्तत मिङ युएस जानको लागि आफ्नो सामान प्याक गर्छ, तर उसलाई युएस जान मन थिएन र यो सबै ममको खुसीको लागि गरिरहेको थियो। अनि यो कुरा जुनलाई राम्ररी थाहा छ, त्यसैले हेनासँग कुरा पनि गर्छ र सम्झाउँछ कि मिङले यो सबै उनकै खुसीको लागि गर्दैछ, तर हेनाले उसको कुरालाई बेवास्ता गर्छिन्। भोलिपल्ट एयरपोर्टमा मिङले हेनालाई अँगाल्दै "I love you mom" भनेर दुखी हुँदै जान्छ। तब हेना पनि भावुक हुन्छिन् र उसलाई युएस जानबाट रोकेर घरमा ल्याउँछिन्, जसले गर्दा ऊ आज एकदमै खुसी छ। यता सारङले आफ्नो होटलको पुरै डेकोरेसन गरी जुनलाई मिस गरेर बसिरहेको समयमा जुन उनलाई भेट्न आइपुग्छ र उनलाई रिङ दिएर प्रपोज गर्छ अनि उनको हातमा रिङ लगाइदिन्छ। तब दुवैजना इमोसनल भई अँगालोमा भेटिन्छन्। त्यसपछि उनीहरू हजुरआमालाई भेट्न जान्छन्, जहाँ उनीहरूले हजुरआमाको बर्थडे मनाउँछन् र आफ्नो रिलेसनसिपको बारेमा पनि बताउँछन्, जुन कुरा सुनेर हजुरआमालाई निकै खुसी लाग्छ। अब केही समयपछि हामी साराङ र जुनको वेडिङ सेरेमनी देख्छौँ, जहाँ जुनकी मम पनि आएकी छिन्। उनको भेट हेनासँग हुन्छ। उनले मिङलाई आफ्नो नातिको रूपमा स्वीकार गरेर अँगालो हाल्छिन्, तर सधैँ उनलाई घृणा गर्ने हेनाले यसपटक केही भन्दिनन्, किनकि केही हदसम्म भए पनि उनको व्यवहार परिवर्तन भएको छ। त्यसपछि वेडिङ सेरेमनी सुरु हुन्छ, जहाँ साराङका साथीहरू सबै आएका छन् र जुनका मम ड्याडको पनि सम्बन्धमा केही सुधार भएको छ। साराङ र जुन स्टेजमा आएर सबैको अघि एकअर्कालाई रिङ लगाएर साथ रहने कसम खाएसँगै कहानीको ह्याप्पी एन्डिङ हुन्छ। साथीहरू, यो कहानी त सकियो, तर तलको फर्स्ट कमेन्टमा हामीले एक्सप्लेन गरेका यी राम्रा राम्रा ड्रामाहरूको लिङ्क रहेकोले त्यसलाई पनि चेक गर्न नबिर्सिनु होला है।